अब होटल बुकिङ पनि ई सेवाबाटै।
नमस्कार। बजारको चिरफारको यो विशेष पडकास्ट जसलाई तपाईँहरू माझ लिएर आएको छ गरिमा क्यापिटलले। आज हामी एकदमै विशेष विषयवस्तुमा कुराकानी गर्दैछौँ। यो स्मार्ट मनी कन्सेप्टको बारेमा धेरैजनाले सुन्नुभएको छ, धेरैलाई चासो छ। जस्तै प्राइस एक्सनको तपाईँलाई नलेज छ, तपाईँलाई चार्ट प्याटर्नहरूको बारेमा पनि केही थाहा छ, हल्का फुल्का क्यान्डल्सहरू बुझ्नुहुन्छ, चार्ट बुझ्नुहुन्छ। प्राइस एक्सनले जुन किसिमको प्राइस एक्सनमा हामी बाई सेटअप, सेल सेटअपहरू हेर्छौँ, ट्रेन्ड हेर्छौँ होइन, त्यसपछि रिभर्सल प्याटर्नहरू हेर्छौँ, कन्टिन्युएसन प्याटर्नहरू हेर्छौँ। एसएमसीमा चाहिँ त्यस्तो खास के हुन्छ त स्मार्ट मनी कन्सेप्टमा चाहिँ? जस्तै प्राइस एक्सन र एसएमसी कहाँनिर चाहिँ उस्तै उस्तै छ, कहाँनिर चाहिँ फरक छ त? आज हामी यो विषयमा मजाले कुराकानी गर्छौँ। जस्तै एसएमसीमा बाई सेटअप कसरी हेर्ने, एसएमसीको सेल सेटअप कसरी हेर्ने होइन, कस्तो हुन्छ, जस्तो लिक्विडिटी स्विपका कुराहरू, फेयर भ्यालु ग्याप, त्यसपछि यो अर्डर ब्लक, अर्डर फ्लो, कति धेरै कुराहरू सुन्नुभएको हुन्छ नि त तपाईँले, चेन्ज अफ क्यारेक्टर के हो, यो सबै कुराहरू आज हामी मजाले डिस्कस गर्दैछौँ। आज हामीसँग हुनुहुन्छ राजन सुवेदी, जो चाहिँ एसएमसीको नेपालमा उहाँले धेरै नै एउटा एक किसिमको एसएमसी एक्सपर्ट पनि भनौँ उहाँलाई। एसएमसी स्मार्ट मनी कन्सेप्ट चाहिँ प्र्याक्टिस गर्दै आइरहनु भएको छ, सिकाउँदै आइरहनु भएको छ। सो अब धेरै कुराकानी नगरिकन उहाँलाई welcome नै गरौँ। सर नमस्कार।
नमस्ते, thank you.
Welcome गरेँ मैले तपाईँलाई। यो मैले जुन भने नि ठ्याक्कै जस्तो यो स्मार्ट मनी कन्सेप्टमा चाहिँ जुन हामीले बाई सेटअप, सेल सेटअपहरू हेर्छौँ, जस्तो ट्रेन्ड हेर्छौँ, जस्तै हामीले प्राइस एक्सनमा तपाईँको हायर हाई हायर लोको सिरिजहरू हेर्दै जान्छौँ, डाउन ट्रेन्डमा छ कि अप ट्रेन्डमा छ कि भनेर हेर्छौँ, अथवा प्राइस साइडवेज छ कि भनेर हेर्छौँ।
हजुर,
यसमा चाहिँ के हुन्छ, यो एसएमसीमा चाहिँ के हुन्छ, त्यस्तै हो कि केही फरक हुन्छ कि?
अप ट्रेन्ड र डाउन ट्रेन्ड आइडेन्टिफाई गर्नको लागि हामीले स्ट्रक्चर म्यापिङ गर्नुपर्ने हुन्छ है।
ए ओके,
स्ट्रक्चर म्यापिङको लागि एउटा इन्टरनल स्ट्रक्चर म्यापिङ हुन्छ र एउटा चाहिँ एक्सटर्नल स्ट्रक्चर म्यापिङ हुन्छ है।
हजुर।
त्यो म गरेर देखाउँछु र इन्ट्री र एक्जिटको स्ट्राटेजी पनि हेरौँ है।
यो के नेप्सेको चार्टमा गर्दै हुनुहुन्छ हजुरले?
नेप्सेमै गरेर हेरौँ।
ओके
र हामीले इन्ट्री एक्जिट गर्दा चाहिँ स्टकमा हेर्ने हो, तर हामीले प्र्याक्टिस चाहिँ यसमा गरौँ है।
ओके,
सबैभन्दा सुरुमा हामीले एउटा इन्ट्रीको लागि कुरा गरौँ अनि स्ट्रक्चर म्यापिङमा जाउँ है त।
हजुर।
सबैभन्दा सुरुमा हामीले इन्ट्री के को आधारमा गर्छौँ त भन्दा प्राइस एक्सनमा सपोर्टमा आयो भने बाई गर्ने भन्छौँ, तर स्मार्ट मनी कन्सेप्टमा सपोर्ट भन्दा पनि इन्स्टिट्युसनलहरूको कित्ताहरू पेन्डिङ भएको एरियामा आउँदा बाई गर्ने भन्छौँ।
ए
त्यो भने के हो त भन्दाखेरि अर्डर ब्लक सँगै फेयर भ्यालु ग्याप पनि हुनु पऱ्यो, अनमिटिगेटेड हुनु पऱ्यो।
ए
त्यो भने यो एउटा सिङ्गल क्यान्डल हो।
अनमिटिगेटेड भनेको के हो?
ल यो एरियामा हामीसँग के छ त भन्दा यो एरियामा लास्ट सेलिङ क्यान्डल, यो रातो candle, last selling candle before impulsive up, market ह्वात्तै बढ्नुभन्दा पहिलाको सेलिङ क्यान्डल, यो पछाडिको प्रिभियस क्यान्डलको लिक्विडिटी लिएको हुनु पऱ्यो है। लास्ट सेलिङ क्यान्डल before impulsive up,
जस्तो यो previous क्यान्डलको लिक्विडिटी हुने कस्तो छ,
यो एरियामा इन्स्टिट्युसनलले रिटेलरको कित्ता खोसेको हुनु पऱ्यो है।
कसरी थाहा हुन्छ त्यो कुरा हामीलाई?
यो एरियामा यो क्यान्डल छ नि, यो रातो क्यान्डल, यो रातो क्यान्डलको यसले यो क्यान्डलले लिक्विडिटी लिँदियो, यसलाई चाहिँ हामीले अर्डर ब्लक भन्छौँ।
हजुर अँ मतलब त्यो रातो क्यान्डलभन्दा पनि तल गयो त्यो क्यान्डल।
तल गयो, तल गयो भने यो क्यान्डलको लो छ नि, यो क्यान्डलको लोभन्दा तल गयो, यो क्यान्डल के गर्यो त लिक्विडिटी दियो।
ए ओके,
लास्ट सेलिङ क्यान्डल हो, सेलिङ भएको क्यान्डल हो, मार्केट ह्वात्तै बढ्नुभन्दा पहिलाको सेलिङ क्यान्डल, यही क्यान्डलको हाई र लो मार्क गरौँ हामीले है।
हजुर,
हाई भने यो एरियामा हाईलाई थर्ड क्यान्डल टच गरेको छ त?
ओके, छैन।
छैन, यो के भयो त अनमिटिगेटेड भयो। यो एरियामा मार्केट आउँछ भने यो एरियाबाट मार्केट फर्किन्छ।
ए यदि थर्ड क्यान्डलले टच गर्यो भने चाहिँ त्यो के हुन्छ?
थर्ड क्यान्डलले टच गरेको छ भने चाहिँ मार्केट त्यो एरियाबाट फर्किँदैन, त्यो थर्ड क्यान्डलले टच गरिसकेपछि चाहिँ फर्किन्छ। अब हामीले हेरौँ यहाँ कहाँनिर टच गर्छ है, जहाँ टच गर्छ त्यो एरियाबाट मार्केट फर्किन्छ। यो एरियामा अनमिटिगेटेड छ है, अर्डर ब्लक अनमिटिगेटेड छ, सँगै फेयर भ्यालु ग्याप पनि छ। फेयर भ्यालु ग्याप पनि यही छ, के छ किन छ त भन्दा अर्डर ब्लकको हाई, यो first candle, second candle, third candle, first क्यान्डलको high, third क्यान्डलको लो, बिचमा ग्याप छ नि, यसले हामीले फेयर भ्यालु ग्याप भन्छौँ।
हजुर,
अर्डर ब्लक पनि अनमिटिगेट,
कस्तो कस्तो फेरि एकचोटि भन्नुहोस् त यो फेयर ग्याप भ्यालु ग्यापको बारेमा।
यो एरियामा हेरौँ है, यो एरियामा यो रातो क्यान्डल फर्स्ट क्यान्डल, यो हरियो candle second candle, third candle, यो एरियामा फर्स्ट क्यान्डलको हाई, फर्स्ट क्यान्डलको हाई, थर्ड क्यान्डलको लो, बिचमा ग्याप छ।
हजुर हजुर, हजुर, ओके, हो,
यो ग्याप के हुन्छ त भन्दा इन्स्टिट्युसनलहरूले 5 लाख कित्ता बाई गर्न खोजिरहेछ, सेलर पनि 5 लाख कित्ता हुनु पर्यो, सेलर छैन भने त उसले बाई गर्न पाउँदैन नि त, र सेलर छ भने पनि उसले महँगोमा किन्न चाहँदैन।
हजुर हजुर, हो हो हो,
यो एरियामा थोरै कित्ता बाई गर्छ, 2 लाख कित्ता बाई गर्छ, फेरि यो एरियामा मार्केट आउँछ, त्यो एरियामा उसले के गर्छ त एड गर्छ। हामीले के गर्ने त भन्दाखेरि अर्डर ब्लक सँगै फेयर भ्यालु ग्याप अनमिटिगेटेड छ भने चाहिँ त्यो एरियामा हामीले तिनीहरू इन्ट्री गर्छ, त्यो एरियामा हामी सँगै इन्ट्रीको लागि हेर्छौँ।
ए
यो एरियामा हेरौँ है, यो एरियामा टाइम लाग्न सक्छ, कहिले आउँछ I don't know, थाहा हुँदैन, तर अनमिटिगेटेड छ भने चाहिँ मार्केटले फुलफिल गर्न आउँछ है।
ए ओके,
यो एरियामा हेरौँ, ठ्याक्कै फुलफिल गर्यो, त्यसपछि मार्केट पोजिटिभ भएको छ। यो एरियामा अर्डर ब्लक थियो, अनमिटिगेटेड थियो, यो एरियामा आएर मिटिगेटेड गर्यो, त्यसपछि मार्केट पोजिटिभ भयो।
हजुर, ए
अब यो एरियामा हामीले प्राइस एक्सनको आधारमा यो क्यान्डल सपोर्ट भयो होइन, अब सपोर्टमा आउने बित्तिकै हामीले बाई गर्ने भन्छौँ।
हजुर,
अब स्मार्ट मनी कन्सेप्टमा लिक्विडिटी हेरिन्छ।
यो एरियामा के गर्यो त? यो क्यान्डलको लिक्विडिटी लिदियो। यसलाई हामीले सेल साइड लिक्विडिटी भन्छौँ।
ए।
यसलाई चाहिँ हामीले सेल साइड लिक्विडिटी, यो के हो त? SSL, sell side liquidity. अब यो क्यान्डलको पनि लिक्विडिटी लिदियो, यो क्यान्डलको पनि के गर्यो त? लिक्विडिटी लिदियो। लिक्विडिटी लिइसकेपछि हामीले इन्ट्रीको लागि हेर्ने भन्छौँ। यो एरियामा इन्डिकेटर हेर्नुहुन्छ भने एसएमसीमा इन्डिकेटर चाहिँ हेर्नु पर्दैन। लिक्विडिटीमा अथवा स्मार्ट मनी कन्सेप्ट आइसिटीमा मास्टर गर्नुभएको छ भने कुनै पनि इन्डिकेटर हेर्नु पर्दैन। हेर्नुहुन्छ नै भने भए एउटा फिक्स रेन्ज भोल्युम प्रोफाइल र भिपिबिआर हेर्न सक्नुहुन्छ, नै भने कुनै पनि इन्डिकेटर हेर्नु पर्दैन। हेर्छु नै भन्नुहुन्छ भने चाहिँ एउटा आरएसआई लगाउनुहुन्छ भने यो एरियामा आरएसआईमा बुलिस डाइभर्जेन्स हुन्छ है। एउटा इन्ट्री चाहिँ हाम्रो सेल साइड लिक्विडिटीमा इन्ट्री भयो। अब छुटेको छ भने फेरि अर्को इन्ट्री कहाँ गर्ने त भन्दाखेरि यो एरियामा हामीसँग यो अर्डर ब्लक छ है, last selling candle before impulsive up, यो अर्डर ब्लक सँगै हामीसँग के छ त भन्दा फेयर भ्यालु ग्याप छ।
हजुर।
फेयर भ्यालु ग्याप भनेको त यो फर्स्ट क्यान्डलको हाई, थर्ड क्यान्डलको लो। यो एरियामा हामीले ब्रेक अफ ग्यापको पनि एकछिनमा कुरा गरौँला। यो एरियाको 50%मा आउँदा बाई गर्नु मिल्छ है।
हजुर। ए।
फेयर भ्यालु ग्यापको 50%मा आयो त्यसपछि बाई गर्ने। अब यो एरियामा हामीले हेर्छौँ भने यो एरियामा के छ त? हाम्रो सप्लाई जोन कुन हो त? एउटा सप्लाई जोन यो मार्केट हामीले त्यो प्राइस दुईचोटि तिनचोटि ठोकेर तल आएको त्यसलाई प्राइस एक्सनको आधारमा भन्छौँ। एसएमसीमा सिङ्गल क्यान्डलको पनि हेर्छौँ है। यो एरियामा के गर्यो त? यो सिङ्गल क्यान्डलको माथिको लिक्विडिटी लिदियो, यो सिङ्गल
कुन कुन सिङ्गल क्यान्डल भन्नुभयो? ए, त्यसको हजुर।
क्यान्डलको माथिको लिक्विडिटी लिदियो। यो एरियामा एउटा इन्डिकेटर हेर्नुहुन्छ भने आरएसआईमा बेरिस डाइभर्जेन्स पनि देख्नुहुन्छ। यो एरियामा सिङ्गल क्यान्डलको माथिको लिक्विडिटी लिदियो, अब चाहिँ मार्केट घट्छ भन्ने भयो। किन घट्छ त भन्दाखेरि अर्डर ब्लक सँगै फेयर भ्यालु ग्याप अनमिटिगेटेड छ। कुन एरियामा भन्दा यो एरियामा हामीसँग अर्डर ब्लक पनि छ र के छ त?
ए।
फेयर भ्यालु ग्याप पनि छ। यो एरियामा मार्केट आउँछ, त्यसपछि फेरि मार्केट माथि जान्छ। अब बढेर जाँदै गर्दाखेरि हामीले सप्लाई जोनहरू हेर्छौँ। अब यो एरियामा के छ त? ब्रेक अफ स्ट्रक्चर भनेको के हो त भन्दाखेरि पहिलाको हाई यो हाई हो, यो हाईलाई क्लोजिङ क्यान्डलले ब्रेक गर्छ भने ब्रेक अफ स्ट्रक्चर हुन्छ है।
हजुर।
प्राइस एक्सनमा हामीले higher high higher low higher high higher low भन्छौँ।
हो।
यो एरियामा ब्रेक अफ स्ट्रक्चर भयो। यो एरियामा हाईलाई ब्रेक गर्छ क्लोजिङ क्यान्डलले भने ब्रेक अफ स्ट्रक्चर भयो। ब्रेक अफ स्ट्रक्चर भइसकेपछि लो अटोमेटिक कन्फर्म हुन्छ है। यो एरियामा के गर्यो त? ब्रेक अफ स्ट्रक्चर गर्यो।
हजुर।
ब्रेक अफ स्ट्रक्चर गरेपछि लो हायर लो अटोमेटिक कन्फर्म हुन्छ। हायर लो कुन हो त भन्दा हायर लो यो लो ब्रेक गऱ्यो भने चाहिँ चेन्ज अफ क्यारेक्टर हुन्छ, मिनिङ अप ट्रेन्डमा छ डाउन ट्रेन्डमा जान्छ। यो लो ब्रेक गरेको छैन है।
हजुर।
अब यो एरियामा हाम्रो मार्केटले नयाँ हाई बनायो, इन्टरनल स्ट्रक्चरमा हुन्छ है।
हजुर।
एक्सटर्नलमा चाहिँ हाम्रो इन्डुसमेन्ट मार्केट स्ट्रक्चर सिफ्ट हुन्छ। इन्टरनलमा चाहिँ हाम्रो यो हाईलाई ब्रेक गर्छ भने चाहिँ ब्रेक अफ स्ट्रक्चर हुन्छ। ब्रेक अफ स्ट्रक्चर गरिसकेपछि लो अटोमेटिक कन्फर्म हुन्छ। लो कुन हो त भन्दा
ए, ब्रेक अफ स्ट्रक्चरको काम भने चाहिँ त्यो के भन्छ हायर लो अथवा लोवर लोलाई कन्फर्म गराउने मात्रै हो, अरू केही छैन त्यसको काम?
हो ब्रेक अफ स्ट्रक्चर भनेको ट्रेन्ड अप ट्रेन्डमै छ र चेन्ज अफ क्यारेक्टर भनेको अप ट्रेन्डबाट डाउन ट्रेन्डमा गयो भने हो कि।
हजुर। ए।
ब्रेक अफ स्ट्रक्चर भनेको trend continuation, change of character भनेको अप ट्रेन्डमा गइरहेछ डाउन ट्रेन्डमा जान्छ भने चाहिँ चेन्ज अफ क्यारेक्टर है। यो एरियामा हामीले सबैभन्दा सुरुमा स्ट्रक्चर म्यापिङको लागि break of structure low confirm, break of structure closing क्यान्डलले गर्नु पऱ्यो।
ओके।
लो के भयो त? लो यहाँ अटोमेटिक कन्फर्म भयो। यो लो ब्रेक गर्छ भने चाहिँ चेन्ज अफ क्यारेक्टर हुन्छ है। अहिलेसम्म लो ब्रेक गरे छैन।
छैन। ओके।
अब हामीले फेरि हेरौँ है, यो एरियामा के छ त? हाम्रो हाई बनायो, यो हाईलाई ब्रेक गर्छ भने चाहिँ के हुन्छ त? ब्रेक अफ स्ट्रक्चर हुन्छ है। यो एरियामा break of structure हो। ब्रेक अफ स्ट्रक्चर गरिसकेपछि लो अटोमेटिक कन्फर्म हुन्छ।
हजुर।
सबैभन्दा तलको जुन लो हो त्यसलाई नै हामीले लो लिन्छौँ है। यो चाहिँ लो। अब मार्केटले के गर्यो त भन्दाखेरि फेरि नयाँ हाई बनायो। यो ग्याप अप ओपन भएको थियो, यो रातो क्यान्डललाई होइन हामीले हरियो क्यान्डललाई लियौँ है। यो हरियो क्यान्डललाई ब्रेक गर्यो, फेरि के भयो त? ब्रेक अफ स्ट्रक्चर भयो।
हजुर।
यहाँनिर ब्रेक अफ स्ट्रक्चर भयो। ब्रेक अफ स्ट्रक्चर गरिसकेपछि लो अटोमेटिक कन्फर्म भयो है। लो कुन हो त? लो यो लोलाई ब्रेक गरिदिन्छ भने चाहिँ मार्केट अप ट्रेन्डमा थियो, अब चाहिँ डाउन ट्रेन्डमा जान्छ भन्ने कुरा थाहा दिन्छ।
हजुर।
डाउन ट्रेन्डमा गइसकेपछि एउटा पुल ब्याक दिन्छ है मार्केटले, किनभने लार्जर लिक्विडिटी लिन मार्केट माथि जान्छ, त्यो सेलिङको लागि हेर्ने हो। यो एरियामा के गर्यो त?
हजुर।
CHO change of character गर्यो।
character
चेन्ज अफ क्यारेक्टर गरिसकेपछि मार्केट के गर्छ त? लिक्विडिटी लिन माथि जान्छ। भन्नुको मिनिङ इन्स्टिट्युसनलहरूले बेच्न पाएको छैन भने बेच्नको लागि मार्केट माथि जान्छ। यो एरियामा के छ त?
यहाँको जुन लो थियो त्यो लोलाई ब्रेक गरेर तलतिर गयो, त्यही भएर चेन्ज अफ क्यारेक्टर भन्नुभयो।
यो एरियामा यो लोलाई मार्केटले ब्रेक गर्यो, क्लोजिङ क्यान्डलले चेन्ज अफ क्यारेक्टर भयो। चेन्ज अफ क्यारेक्टर गरिसकेपछि एउटा हामीलाई बेच्ने मौका दिन्छ मार्केटले। यो एरियामा के छ त भन्दाखेरि बेरिस फेयर भ्यालु ग्याप छ। त्यो भनेको के हो त भन्दाखेरि फर्स्ट क्यान्डलको लो, थर्ड क्यान्डलको हाई, बिचमा यो के छ त? ग्याप छ। यो फेयर भ्यालु ग्याप अनमिटिगेटेड छ।
हो।
भन्नुको मिनिङ इन्स्टिट्युसनलहरूले सेल गर्न पाएको छैन। अर्को फेयर भ्यालु ग्याप पनि छ है माथि, यो फेयर भ्यालु ग्याप पनि अनमिटिगेटेड छ।
ओके।
यो एरियामा मार्केट जान्छ, कहिले जान्छ थाहा हुँदैन, तर यो एरियामा हामीसँग अनमिटिगेटेड फेयर भ्यालु ग्याप छ है।
ओके।
यसलाई चाहिँ मिटिगेटेड गर्यो, यो मिटिगेटेड भएको छैन, यो एरियामा मार्केट जान्छ। अब यो एरियामा के गर्यो त? नयाँ लो बनायो मार्केटले। यो लोलाई ब्रेक गर्छ भने चाहिँ के हुन्छ त? चेन्ज अफ क्यारेक्टर चाहिँ भइसकेको छ। अब यो एरियामा के गर्छ त? चेन्ज अफ क्यारेक्टर भइसकेको छ, ब्रेक अफ स्ट्रक्चर हुन्छ है। अब यो एरियामा चेन्ज अफ क्यारेक्टर गरिसकेपछि मार्केट डाउन ट्रेन्डमा छ। यहाँनिर चाहिँ क्लोजिङ क्यान्डलले गरे हुनुपर्छ, क्लोजिङ क्यान्डलले गरेको छैन भने स्विप हुन्छ है। यहाँनिर क्लोजिङ क्यान्डल गरेको छ, यहाँनिर स्विप हुन्छ। यहाँनिर के भयो त? ब्रेक अफ स्ट्रक्चर भयो। ब्रेक अफ स्ट्रक्चर गरिसकेपछि हाई अटोमेटिक कन्फर्म हुन्छ।
हजुर।
हाई कुन हो त भन्दा हाई यो हाईलाई ब्रेक गर्छ भने चेन्ज अफ क्यारेक्टर, नयाँ लो बनाउँछ भने चाहिँ ब्रेक अफ स्ट्रक्चर।
हजुर हजुर। ओके।
यो एरियामा हेरौँ है, यो सकौँ अनि त्यसपछि म इन्ट्री एक्जिटमा जान्छु है। यो एरियामा के गर्यो त? नयाँ लो बनायो। यो एरियामा के गर्यो त? नयाँ लो बनायो, ब्रेक अफ स्ट्रक्चर गर्यो।
हो।
ब्रेक अफ स्ट्रक्चर गरिसकेपछि हाई अटोमेटिक कन्फर्म हुन्छ। हाई कुन हो त? हाई यो हो, हाई यो हो। अब यो हाईलाई ब्रेक गर्छ भने चाहिँ के हुनुभयो त? Change of character, meaning up ट्रेन्डमा मार्केट। अहिले के छ त? मार्केट अप ट्रेन्डमा छ।
हो।
अब मार्केट के गर्छ त? लिक्विडिटी लिन तल आउँछ। लिक्विडिटी लिन कुन एरियासम्म आउँछ त भन्दाखेरि हामीसँग अर्डर ब्लक छ अनमिटिगेटेड। यो एरियामा 2610सम्म हामीसँग मार्केट आउन सक्ने चान्सेस भयो र फेयर भ्यालु ग्याप पनि छ। त्यो भने 2610देखि 2630सम्म मार्केट आउन सक्ने चान्सेस भयो। त्यो एरियामा आउँदै गर्दा डाइरेक्ट बाई गर्ने त भन्दा डाइरेक्ट बाई गर्ने होइन। त्यो एरियामा आउँदै गर्दा इन्स्टिट्युसनल इन्ट्री गर्छ भने तिनीहरू इन्ट्री गर्दाखेरि यस्तै टाइपको अदर्स पिआई भन्छौँ, त्यस्तो टाइपको क्यान्डल बन्छ र भ्यालिड हुन्छ भने त्यो एरियामा हामी इन्ट्रीको लागि हेर्न सक्छौँ। यो एरियामा डाइरेक्ट भन्दा पनि यो एरियामा साइडवेज टाइप बस्न थाल्यो भने चाहिँ यो एरियामा इन्ट्री गर्दा बेटर हुन्छ है।
तपाईँले यहाँनिर के भन्नुभयो भन्दाखेरि एउटा अर्डर ब्लक पनि छ, अर्को फेयर भ्यालु ग्याप पनि छ भन्नुभयो।
फेयर भ्यालु ग्याप पनि छ। हो,
अब यहाँनिर चाहिँ अर्डर ब्लक जस्तो यो त एउटा जुन सबभन्दा तलको जुन क्यान्डल बन्यो नि, जसमा ह्यामर वाला क्यान्डल जुन बन्यो नि, हो त्यो क्यान्डल पछि तपाईँको अर्को पनि एउटा बुलिस क्यान्डल नै भनेको छ, माथि गएर अलिकति सप्लाई आएको छ, त्यही पनि तपाईँले अर्को क्यान्डललाई चाहिँ माथिको क्यान्डललाई चाहिँ अर्डर ब्लकको रूपमा लिनुभयो किन?
यो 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 क्यान्डल है, यो क्यान्डलको हाई छ नि, यो तेस्रो क्यान्डलले मिटिगेटेड गरेको छ, टच गरेको छ।
हजुर हो ए
यो एरियामा मिटिगेटेड गर्न आउँछ भने पावरफुल हुँदैन। कुन पावरफुल हुन्छ त?
ए ओके
यो छ नि, यो रातो क्यान्डल, यो रातो क्यान्डलको हाईलाई थर्ड क्यान्डलले टच गरेको छ त?
हजुर हजुर ए छैन ए ओके
छैन। इन्स्टिट्युसनलहरूको किताबहरू पेन्डिङ छ, तिनीहरूले माथि यो टुप्पोमा गएर बाई गर्दैन, तिनीहरूले एकुमुलेसन गर्ने यही एरियामा एकुमुलेसन गर्ने हो। यो लोभन्दा तल गयो भने चाहिँ हाम्रो चेन्ज अफ क्यारेक्टरै हुन्छ। यो लोभन्दा तल गयो भने हामी डाउन ट्रेन्डमै हो। यो लोभन्दा तल नजाँदासम्म मार्केट के गर्छ त भन्दाखेरि यो एरियामा आएर साइडवेज बस्ला केही टाइम होइन, घट्ने स्पिड चाहिँ कम भइसक्यो जस्तो देखिन्छ, यसरी जान सक्ने चान्सेस छ।
हजुर हजुर
यो एरियाभन्दा माथि गयो भने लिक्विडिटी पाउँछु। मार्केटमा जुन डाइरेक्सनमा बढी लिक्विडिटी हुन्छ त्यो डाइरेक्सनमा मार्केट जान्छ है।
ए ओके
अहिलेको लागि हामीले मार्केटमा लिक्विडिटी माथितिर बढी देखिरहेछ र तलतिर पनि लिक्विडिटी छ, किनभने तलतिर आउँदै गर्दा सेलरहरू छन्, माथितिर यो सप्लाई जोनतिर जाँदै गर्दा बायरहरू छन्। रिटेलरले के गर्छन् त भन्दा ब्रेकआउट भयो भने बाई गर्छन्। 2800को स्ट्रङ सप्लाई जोन ब्रेकआउट गऱ्यो, अब त मार्केट 3000 3200, त्यो एरियामा इन्स्टिट्युसनलहरूले अपर्च्युनिटी हेरिरहेको हुन्छ, अपोजिट गरिरहेको हुन्छ।
हो
र स्मार्ट मनी कन्सेप्टमा हामीले सप्लाई जोनको माथिको लिक्विडिटी दिन्छ भने त्यो एरियामा हामी एक्जिटको लागि हेर्छौँ।
Okay okay.
यो एरियामा हामी इन्ट्री के को आधारमा गर्छौँ भने यो एरियामा एउटा सेल साइड लिक्विडिटी लिदियो, यहाँ इन्ट्री गर्छौँ होइन।
हजुर
अब यो एरियामा के गर्यो त? बाई साइड लिक्विडिटी लिदियो यो एरियामा, त्यसपछि हामी एक्जिटको लागि हेर्छौँ। यहाँ हामीसँग के छ त? अर्डर ब्लकसँगै फेयर भ्यालु ग्याप छ, यो एरियाबाट मार्केट पोजिटिभ भयो, फेरि इन्ट्रीको लागि हेर्छौँ। अब फेरि हामी एक्जिटको लागि कहाँ हेर्छौँ त भन्दा यो सप्लाई जोनको लिक्विडिटी लिदिन्छ, अथवा हामीसँग यो एरियामा फेयर भ्यालु ग्याप पनि छ, यो एरियामा ट्याक्कै सप्लाई जोनबाट मार्केट घटेको छ। फेरि हामी बाईको लागि कहाँ हेर्ने त भन्दा यो एरियामा हामीसँग एउटा अर्डर ब्लक छ, अनमिटिगेटेड छ। यो एरियामा के गरिरहेको छ त?
हजुर
अनमिटिगेटेड अर्डर ब्लक छ, यो एरियाबाट मार्केट फर्क्यो। अर्को हामीले ट्रेन लाइनकै लिक्विडिटी पनि हेर्न सक्छौँ है। ट्रेन लाइनको लिक्विडिटी भनेको दुईवटा पोइन्ट टच गर्छौँ होइन। भ्यालिड ट्रेन लाइनको रुल्स के हो त? दुईवटा पोइन्ट टच गर्ने।
हजुर
यो एरियामा के हुन्छ त भन्दा ट्रेन लाइनलाई पनि ब्रेक गर्यो, अब मार्केट धेरै तल जान्छ भने रिटेलरहरूले सबै किता बेचिदिन्छ।
हजुर
यो एरियामा इन्स्टिट्युसनलले सबै किता खोस्यो, त्यसपछि मार्केट माथि गयो। अब बढेर माथि जाँदै गर्दाखेरि कुन एरियाबाट मार्केटले रिजेक्सन भएको हो त भनेर हेरौँ है। ठ्याक्कै फेयर भ्यालु ग्यापबाट रिजेक्सन भएको। यो एरियामा के थियो त भन्दाखेरि न्युजहरू आइरहेको थियो 2800 ब्रेक गऱ्यो भने सिधै 3000 3200 जान्छ भनेर। यो एरियामा के थियो त हाम्रो एउटा फेयर भ्यालु ग्याप। अर्को के थियो त भन्दाखेरि हामीसँग योभन्दा माथि हामीसँग अर्डर ब्लक थियो। अर्डर ब्लक अनमिटिगेटेड छ भने पावरफुल हुन्छ। यो एरियामा अर्डर ब्लक पनि छ, सँगै के छ त यहाँ फेयर भ्यालु ग्याप पनि छ। यही फर्स्ट क्यान्डलको लो र थर्ड क्यान्डलको हाई बिचको ग्यापबाट के गर्यो त मार्केटले रिजेक्सन खायो, फेयर भ्यालु ग्यापबाट ट्याक्कै रिजेक्सन खाएको छ है। अब अहिलेको मार्केटको कुराकानी गर्छौँ भने के हो त भन्दा ट्रेन लाइन तान्छौँ भने हामीले ट्रेन लाइनको लिक्विडिटी लिएर मार्केट पोजिटिभ भएको। यो एरियामा हाम्रो भ्यालिड ट्रेन लाइन यो दुईवटा पोइन्ट टच गर्छौँ, भ्यालिड ट्रेन लाइन।
हजुर
यो ट्रेन लाइनको डाउन साइड लिक्विडिटी लिएर मार्केट गएको। मार्केटमा जुन साइड लिक्विडिटी हुन्छ त्यो डाइरेक्सनमा मार्केट जान्छ। यो एरियामा भ्यालिड ट्रेन लाइन यो के गर्यो त भ्यालिड ट्रेन लाइनलाई ब्रेकडाउन गरिदियो। अब यो रिटेलरले मार्केट धेरै तल जान्छ, ट्रेन लाइन पनि ब्रेक गर्यो भन्यो। यो एरियामा के गर्यो त इन्स्टिट्युसनले सबै किता खोज्यो, त्यसपछि मार्केट माथि गयो। जुन डाइरेक्सनमा लिक्विडिटी छ त्यो डाइरेक्सनमा मार्केट जान्छ। डिमान्ड जोनमा हामीसँग नै किता खोज्ने हो, सप्लाई जोनमा हामीलाई नै बेच्ने हो, तिनीहरूको बिजनेस हो। हाम्रो बिजनेस के हो त तिनीहरूलाई फलो गर्ने हो।
Okay okay. So यसमा तपाईँले एक दुईवटा कुराहरू गर्नुभएको थियो, जस्तै अनमिटिगेटेड भन्नुभएको थियो। अनमिटिगेटेड भनेको के हो?
अनमिटिगेटेड भनेको जस्तै यो एरियामा हेरौँ है, म एउटा सिङ्गल क्यान्डल बनाएरै देखाउँछु है, बुझाउन सजिलो होला।
ओके ओके
यो एरियामा एउटा क्यान्डल बन्यो, कलरले म्याटर गरेन, यसमा बडी विक हुनसक्छ।
हजुर
यो एउटा क्यान्डल भयो है। अर्डर ब्लक वेबाटै जाउँ है त।
हजुर।
यो एरियामा मार्केट घटेर तल आइरहेछ यसरी।
हो, ओके।
यो एरियामा के गर्यो त? यो क्यान्डलको लिक्विडिटी लिएको हुनु पर्यो। यो क्यान्डलले तलको लिक्विडिटी लिइदियो,
लिक्विडिटी लिएको भनेको चाहिँ त्योभन्दा तलतिर जुन यसको प्रिभियस क्यान्डलको क्लोजिङ छ, त्यो क्लोजिङ भन्दा पनि त्यो लो भन्दा पनि लो, अझ क्लोजिङ होइन, लो भन्दा पनि तल जानु पर्यो।
कित्ता खोस्या। यसको यो क्यान्डलको लो छ नि, यो क्यान्डलको लो भन्दा तल गएको हुनु पऱ्यो। यसलाई हामीले एसएसएल लेख्न सक्छौँ अथवा लिक्विडिटी लिएको भन्न पनि मिल्यो है।
ओके।
यो एरियामा के गर्यो त? लिक्विडिटी लियो। लास्ट सेलिङ क्यान्डल अब मार्केट बढ्दाखेरि यो एरियामा ग्याप बनाएको हुन्छ। यसरी बढेको छ भने, ग्याप बनाएको छ भने त्यो अर्डर भएको सँगै फेयर भ्यालु ग्याप पनि हुनु पऱ्यो।
हजुर।
यो एरियामा यसरी मार्केट बढिरहेछ भने यहाँ चाहिँ के छ त भन्दाखेरि फर्स्ट क्यान्डल र थर्ड क्यान्डल, यो फर्स्ट क्यान्डलको हाई र यो थर्ड क्यान्डलको लो बिचमा ग्याप छ नि त। हो, यो ग्यापलाई चाहिँ हामीले के भन्छौँ त? फेयर भ्यालु ग्याप भन्छौँ। र यही क्यान्डललाई यो क्यान्डलले टच गरेको छैन, यसको मिनिङ अनमिटिगेटेड छ। यो यहाँ एकचोटि टच गरिदिन्छ भने यसले काम गर्दैन। टच नगर्दासम्म यो एरियामा मार्केट आउँछ कि टच गरेको छैन भने इन्स्टिट्युसनलहरूको यो एरियामा इन्स्टिट्युसनलहरूले बाई गर्न खोजेको छ 5 लाख कित्ता होइन, सेलर पनि 5 लाख कित्तै हुनु पऱ्यो बाई गर्नको लागि।
ए ओके। यसको लजिक के हो? लजिक के हो सर यसको? यसको अर्थ इन्स्टिट्युसनहरूले जति किन्न, बिग मनीले जति कित्ता किन्न खोजिरहेछ त्यो कित्ता उसले पाएन।
इन्स्टिट्युसनलहरूले जति कित्ता हो पाएको छैन र पायो भने पनि उसले महँगोमा यो माथि माथि किन्न चाहँदैन। यही एरियामा मार्केट ल्याउँछ, यो एरियामा मार्केट आउँछ, यो एरियामा के गर्छ त?
हजुर।
इन्स्टिट्युसनले फेरि बाई गर्छ, त्यसपछि यसरी मार्केट माथि जान्छ। यसलाई हामीले order block unmitigated, fair value gap unmitigated भन्छौँ।
ए, यसरी बुझ्नु पर्यो। स्मार्ट मनी कन्सेप्ट भनेको बेसिकल्ली जबसम्म बिग मनीले, स्मार्ट मनीले आफूले खोजेको कित्ता पाउँदैन तबसम्म मार्केट माथि जाँदैन, नम्बर 1।
हो, अहिलेको सिनारीमा पनि मार्केटमा त्यही नै भयो, इन्स्टिट्युसनलहरूले बाई गरिरहेको सिनारीयो देखिँदैन, फसेको स्टकहरू चलिरहेको छ र मार्केटमा नेप्सेकै सिनारीयो हेर्दाखेरि अहिले त्यस्तो स्ट्रङ र्याली नै आउने टाइपको एकुमुलेसन देखिएको छैन।
हजुर। हजुर।
जुनमा स्मार्ट मनी फसिरहेको छ त्यो स्टकहरू चलिरहेको छ। कुनमा फसिएको छ भन्ने कुरा पत्ता लगाउनको लागि हामीले फिक्स रेन्ज, भोल्युम प्रोफाइल, भिपिबिआरहरू युज गर्न सक्छौँ होइन।
ओके, यो विषयमा हामी पछि आउँला है, यो पनि एकदम महत्त्वपूर्ण विषय होइन। अनि जस्तै एक दुईवटा कुरा, एउटा कुरा भनेको चाहिँ तपाईँको फेयर भ्यालु ग्याप भनेको चाहिँ त्यो जोन हो जहाँ चाहिँ इन्स्टिट्युसनले किन्ने इन्ट्रेस्ट देखाएको छ तर उसले जति कित्ता किन्न खोजेको हो त्यति उसले पाएन, एक नम्बर।
हो, पाएन।
दुई नम्बर भनेको तपाईँले अर्को कुन टर्म भन्नुभएको थियो?
अर्डर ब्लक भयो सँगै अनमिट।
मिटिगेटेड र अनमिटिगेटेड।
यो एरियामा यहाँनिर है, यो क्यान्डल यहाँ टच गरेको छ भने इन्स्टिट्युसनलको उसले चाहेको कित्ता सबै पाइसकेको छ, अब मार्केट माथि नै जान्छ यो एरियाबाट, अथवा यो एरियामा आउँछ भने मार्केट फर्किँदैन।
हजुर, पाइसक्यो। हजुर, ओके।
यो अनमिटिगेटेड छ भने यो एरियाबाट मार्केट फर्किन्छ। यसको इक्जाम्पल फेरि हेरौँ है त,
हजुर।
यो एरियामा फेरि हेरौँ, कुनै एउटा स्टकमा हेरौँ,
ओके।
बारम्बार हुन्छ है यो कुराकानी। यो एरियामा हामीसँग के छ त? लास्ट सेलिङ क्यान्डल त यो प्रिभियस क्यान्डलको लिक्विडिटी ल्याएको छ, यो रातो क्यान्डलको यो क्यान्डलले लिक्विडिटी ल्याएको छ।
हजुर।
Last selling candle before impulsive up, यो एरियामा हत्तै बढिरहेछ।
हजुर।
अब यो एरियामा हामीसँग के छ त भन्दाखेरि अर्डर ब्लक, यो last selling candle order block हो, अर्डर ब्लक अनमिटिगेटेड यो एरियामा आउँछ भने चाहिँ यति मात्रै हेरौँ है, यो एरियामा मार्केट आउँछ नि, यो एरियाबाट मार्केट फर्किन्छ।
ए, यहाँ कति कित्ता कारोबार भयो, भोल्युम के भयो भन्ने कुराको कुनै महत्त्व छैन त्यसको?
हामीलाई भोल्युम चाहिँ भोल्युम हेर्नुपर्छ होइन, भोल्युम चाहिँ के छ भनेर हेर्दा बेटरै हुन्छ, तर एसएमसीमा चार्ट र भोल्युम बाहेक अरू कुनै पनि इन्डिकेटर हेर्नु पर्दैन। यो एरियामा के छ त?
ए।
Last selling candle before impulsive up unmitigated छ। यो एरियामा थर्ड क्यान्डलले मिटिगेटेड गरेको छ त? छैन नि त। अब यो एरियामा आउँछ भने मार्केट फर्किन्छ, यो एरियामा आयो मार्केट के भयो? फर्कियो। अर्को कुरा पनि हेरौँ, अर्को यता पनि त्यो अर्डर ब्लक छ र अनमिटिगेटेड छ भने चाहिँ त्यो पावरफुल हुन्छ। यो चाहिँ के छ त? यो मिटिगेटेड छ, यो एरियामा आउँदैन मार्केट, यो एरियामा मिटिगेटेड गरिसकेको छ है।
ए ओके।
यतापट्टि हेरौँ, यो मिटिगेटेड कसरी भयो भन्नुहुन्छ भने यो क्यान्डलको हाई, यो क्यान्डलको हाईलाई यो क्यान्डलले टच गरेको छ, यसको मिनिङ यो मिटिगेटेड छ, यो पावरफुल छैन, यो एरियामा मार्केट आउँछ भने मार्केट माथि जाँदैन।
अँ अँ ए।
अब यतापट्टि हामीले हेरौँ, अर्को अर्डर ब्लक हेरौँ, यहाँ छ order block last selling candle है, last selling candle before impulsive up, बाहिरको मार्केटमा भन्छौँ, नेपालको मार्केटमा धेरैले स्टप लस नगर्ने भएर हामीले लिक्विडिटी लिएको छैन भने पनि लास्ट सेलिङ क्यान्डलले हामीले अर्डर ब्लक भन्न मिल्छ है। यो एरियामा के छ त? अर्डर ब्लक छ, यो एरियाबाट आउँछ मार्केट भने यो एरियाबाट मार्केट फर्किन्छ, यो एरियाबाट मार्केट फर्क्यो फर्क्यो, यो एरियाबाट मार्केट फर्क्यो।
ए।
यो क्यान्डलभन्दा तल गयो भने चाहिँ स्टप लस हुन्छ, यो क्यान्डलभन्दा तल गएको छैन। यो एरियामा यो हामीले अदर्स पिओआई भन्छौँ, अदर्स पिओआई भनेको इन्स्टिट्युसनल टाइपको क्यान्डलले हामीले अदर्स पिओआई भन्छौँ। यो पोइन्ट अफ इन्ट्रेस्ट, इन्स्टिट्युसनहरूको point of interest others POI हो।
पिओआई भने?
यो क्यान्डलभन्दा तल जान सक्ने चान्सेस एकदमै कम हुन्छ, यो एरियाबाट मार्केट फर्किन सक्ने चान्सेस हुन्छ।
ए
अब बढेर जाँदै गर्दाखेरि हामीले सप्लाई जोनहरूमा हामीले मैले भने unmitigated order block, अनमिटिगेटेड फेयर भ्यालु ग्याप अथवा सप्लाई जोनको माथिको लिक्विडिटी ल्याएको छ भने त्यो एरियामा हामी एक्जिटको लागि हेर्नुपर्ने हुन्छ है।
ओके। ए।
अब सप्लाई जोनको लिक्विडिटी भन्ने कुरा हेरौँ है त।
ओके।
रिडीमा के भयो? सप्लाई जोन कुन हो? हाम्रो प्राइस एक्सनको आधारमा हाम्रो सप्लाई जोन यो हो।
हो।
प्राइस एक्सनको आधारमा यो हाम्रो सप्लाई जोन होइन,
हो।
यो सप्लाई जोन हो। अब सप्लाई जोनभन्दा माथि गयो भने के हुन्छ त? प्राइस एक्सन हेर्नेहरूले होइन, अब ब्रेकआउट भयो, यो स्टक त कहाँ पुग्छ, भोल्युम पनि आएको छ, यो स्टक ब्रेकआउट गर्दै अब मार्केट यो 600 400 जान्छ भनेर बाई गरिदिन्छ। यो एरियामा के गर्यो त? सप्लाई जोनको माथिको लिक्विडिटी लिँदियो। यसलाई हामीले के भन्छौँ त? बाई साइड लिक्विडिटी लिएको, रिटेलरलाई ट्र्याप गरेको, रिटेलरले किनेको छ, इन्स्टिट्युसनलले बेचेको छ।
ए।
कहाँसम्म आउन सक्ने चान्सेस छ त भन्दा हामीसँग तल के छ त? Unmitigated order block, unmitigated fair value gap के छ त? छ। र अर्को कुराकानी गर्छौँ भने हामी एकेजिसिएलको इक्जाम्पल हेरौँ है। एकेजिसिएलमा एउटा मिटिङमा पनि गएको थिएँ म अस्ति, त्यो एरियामा एकेजिसिएलको मात्रै कुराकानी आइरहेको थियो, मलाई आफैलाई बायस गराइदियो कि एकेजिसिएल अब यो एरियामा बाई गऱ्यो भने हामीले 100 रुपियाँ कमाउन मिल्छ भनेर त्यो एरियामा कुराकानी आइरहेको थियो।
हजुर।
अब मैले हो कि क्या हो भन्ने पारिदिएँ। त्यो एरियामा मैले के हेरेँ त भन्दाखेरि हामीले इन्डुसमेन्ट भन्छौँ, हामीसँग मार्केटमा इन्डुसमेन्ट भने के हो भनेर पनि बुझौँ पहिला है। हामीले स्ट्रक्चर म्यापिङको लागि सबैभन्दा सुरुमा यस्तरी मार्केट जान्छ है। सबैभन्दा सुरुमा हामीले स्ट्रक्चर म्यापिङको लागि पुल ब्याक, भ्यालिड पुल ब्याकको रुल्स छ। हायर हाई हायर लो जस्तै यसमा valid pull back, valid pull back, valid pull back, यो पुल ब्याकलाई मार्केटले टच गर्छ भने जो चाहिँ इन्डुसमेन्ट हो। इन्डुसमेन्ट भनेको रिटेलरलाई अपोजिट डाइरेक्सनमा बाई गर्न उक्साउनु, डिमान्ड जोनमा छ भने चाहिँ अपोजिट डाइरेक्सनमा सेल गर्न उक्साउनुलाई हामीले इन्डुसमेन्ट भन्छौँ। इन्डुसमेन्ट सप्लाई जोनमा ल्याएको छ भने चाहिँ मार्केट लार्जर लिक्विडिटी लिन तल आउँछ, तर यो एरियामा रिटेलरले के गर्छ त? बाई गर्छ। यो एरियामा रिटेलरले बाई गर्छ, इन्स्टिट्युसनलले सेल गर्छ है।
ए ओके।
इन्डुसमेन्ट ल्याएछ भने चाहिँ हाई कन्फर्मको लागि इन्डुसमेन्ट चाहिन्छ है हामीलाई। यो एरियामा के गर्यो त? मार्केटले इन्डुसमेन्ट लिइदियो। इन्डुसमेन्टको मिनिङ हाई कन्फर्म भयो, यसलाई हामीले इन्डुसमेन्ट भन्छौँ। इन्डुसमेन्ट भनेको हामीलाई जस्तै दसैँमा बाख्रा काट्छौँ नि, हरियो घाँस देखाएर झ्याम्मा बाख्रा काट्छौँ नि, त्यस्तै हो। यो एरियामा रिटेलरले हायर लो,
यहाँनिर इन्ड्युसमेन्ट चाहिँ कसरी भयो अलि अझ राम्रो छ भन्नु नि त, भन्नु नि त्यसलाई। जस्तै तपाईँको यो मैले के बुझेँ भन्दाखेरि मार्केट अप ट्रेन्डमा थियो, ठिक छ, हायर हाई हायर लो थियो, त्यो बुझियो, मार्केट अप ट्रेन्डमा छ है।
हामीले सबैभन्दा सुरुमा स्ट्रक्चर म्यापिङ बुझौँ है। जस्तै यो एरियामा भ्यालिड पुल ब्याकको रुल्स हुन्छ, एउटा सिङ्गल क्यान्डलको डाउन साइड लिक्विडिटी र त्यही क्यान्डलको माथि पनि गएको हुनु पऱ्यो, त्यसलाई हामीले भ्यालिड पुल ब्याक भन्छौँ। यो valid pull back, valid pull back, valid pull back, valid pull back गर्दै माथितिर गइरहेछ भने ठिक छ, टेन्सन लिनु पर्दैन, बेच्नु पर्दैन। अब यो एरियामा के गर्यो त? यो पुल ब्याकलाई यहाँ टच गर्छ, क्लोजिङ क्यान्डलले टच गर्नु पर्दैन, विकले मात्रै टच गर्छ भने चाहिँ के गर्छ त?
ए मतलब त्यो यो अघिल्लो लोलाई टच गर्नै पर्यो त्यसले।
टच गरिसकेपछि चाहिँ मार्केट के गर्छ त? लार्जर लिक्विडिटी लिन तल आउँछ। कुन एरियासम्म आउँछ त भन्दाखेरि इन्डुसमेन्टभन्दा जस्ट मुनिकोलाई हामीले डिसिजनल पिआई भन्छौँ र त्योभन्दा तलको अनमिटिगेटेड अर्डर फ्लोसम्म मार्केट आउन सक्ने चान्सेस हुन्छ, किनभने इन्स्टिट्युसनलहरूलाई कित्ता पुगेको छैन। कुन एरियासम्म मार्केट आउँछ त भन्दाखेरि यो एरियामा अनमिटिगेटेड अर्डर फ्लो छ, अर्डर फ्लोमा आउँछ, त्यसपछि मार्केट फेरि माथि जान्छ है। यो हाईलाई ब्रेक गर्छ भने चाहिँ ब्रेक अफ स्ट्रक्चर हुन्छ है। यो एरियामा के भयो त भन्दाखेरि यो एरियामा हेर है, हाम्रो लो कुन हो त? लो चाहिँ यो है। अब हाई कन्फर्मको लागि चाहिँ हामीलाई इन्डुसमेन्ट चाहियो, हाई कन्फर्मको लागि यहाँ इन्डुसमेन्ट लिइदियो। यो हाई ब्रेक गर्छ भने ब्रेक अफ स्ट्रक्चर हुन्छ। यहाँ चाहिँ के गर्यो त? इन्डुसमेन्ट लिइदियो। इन्डुसमेन्ट लिइसकेपछि हाई कन्फर्म भयो। हाई कुन हो त? यो हाईलाई ब्रेक गर्छ भने ब्रेक अफ स्ट्रक्चर हुने। इन्डुसमेन्ट लिइसकेपछि अपोजिट डाइरेक्सनमा रिटेलरलाई बाई गर्न उक्साउनु, इन्स्टिट्युसनल निस्किनु
इन्ड्युसमेन्ट भनेको तपाईँको लगभग त्यो त जस्तो हेर्दाखेरि तपाईँको चेन्ज अफ क्यारेक्टर जस्तै त देखियो।
हो। इन्टरनलमा चेन्ज अफ क्यारेक्टर, एक्सटर्नलमा आइडिएम के, त्यही नै हो। यो एरियामा एक्सटर्नलमा छ, यो चाहिँ के भयो त?
ए
यसलाई हामीले एसएमटी भन्छौँ, स्मार्ट मनीले ट्र्याप है।
ए
यो एरियामा इन्डुसमेन्ट लिइसकेपछिको पुल ब्याकमा इन्स्टिट्युसनल निस्किन्छ, रिटेलरले बाई गर्छ। अब मार्केट कहाँसम्म आउँछ त भन्नुहुन्छ भने इन्डुसमेन्टभन्दा जस्ट मुनिको अनमिटिगेटेड छ भने चाहिँ त्यसलाई हामीले डिसिजनल पिआई भन्छौँ। यो मिटिगेटेड छ, यो त्यति धेरै पावरफुल हुँदैन। अर्को चाहिँ कुन छ त भन्दा यो अनमिटिगेटेड छ भने पावरफुल हुन्छ, यो अनमिटिगेटेड छ। योभन्दा तल पनि के छ त भन्दाखेरि अनमिटिगेटेड अर्डर फ्लो छ। अर्डर फ्लोभित्र के हुन्छ त? अर्डर ब्लक हुन्छ। यो एरिया चाहिँ के हुन्छ त? पावरफुल हुन्छ है। एउटा यो एरिया भयो, अर्को हामीसँग यो सबै के हो त? अर्डर फ्लो। यो एरियामा आउँदै गर्दा मार्केट पोजिटिभ भयो। यो एरियाभित्रको अनमिटिगेटेड अर्डर फ्लोभित्र अनमिटिगेटेड अर्डर ब्लक छ र सँगै फेयर भ्यालु ग्याप छ भने त्यो एरियामा, यो एरियामा आउँदै गर्दा हामी इन्ट्रीको लागि हेर्छौँ। टार्गेट कहाँसम्म राख्छौँ त भन्दा मिनिमम टार्गेट यो एरियासम्म हुन्छ, मिनिमम टार्गेट यो एरियासम्म हुन्छ।
ए
ब्रेक अफ स्ट्रक्चर यहाँ हुन्छ गएर, यो एरियामा गएर के हुन्छ त? ब्रेक अफ स्ट्रक्चर हुन्छ। ब्रेक अफ स्ट्रक्चर भइसकेपछि के कन्फर्म हुन्छ त भन्दा लो अटोमेटिक कन्फर्म हुन्छ। लो कुन हो त? यो लो। यो लो ब्रेक गऱ्यो भने मात्रै चेन्ज अफ क्यारेक्टर हुन्छ। यो लो ब्रेक नगर्दासम्म हामी लिक्विडिटी लिन मार्केट तल आउँछ, त्यति बेलासम्म हामी के गर्छौँ त? इन्ट्रीको लागि हेर्छौँ। यो एरियामा के गर्यो त? हाई कन्फर्मको लागि यहाँ इन्डुसमेन्ट लिइदियो। इन्डुसमेन्ट लिइसकेपछि पुल ब्याकमा इन्स्टिट्युसनले सेल गर्छ, तिनीहरूलाई लिक्विडिटी चाहिएको छ, मार्केट के गर्छ त? तल आउँछ।
कुन एरियासम्म भन्दाखेरि यो एरियामा अर्डर फ्लो छ अनमिटिगेटेड, त्यो एरियासम्म आउँछ अनि फेरि मार्केट के गर्छ त यसरी माथि जान्छ। जबसम्म लो ब्रेक गर्दैन तबसम्म हामी इन्ट्रीको लागि नै हेर्छौँ। लो भनेको कुन? यो लो, लो चाहिँ स्विप हुँदै माथि माथि जान्छ। स्ट्रक्चर म्यापिङ चाहिँ यो एक्सटर्नलमा, इन्टर्नलमा चाहिँ मैले अघि देखाएँ त्यो चाहिँ इन्टर्नल स्ट्रक्चर म्यापिङ हो।
इन्टर्नल र एक्सटर्नल भनेको चाहिँ कस्तो?
जस्तै एउटा स्ट्रक्चरभित्र, जस्तै अहिलेको मार्केट 2400देखि 3000 भित्र छ नि, त्यो इन्टर्नल स्ट्रक्चर म्यापिङ हो।
हजुर।
3000 ब्रेक गर्छ भने चाहिँ एक्सटर्नल हुन्छ, अथवा 2442 गयो भने चाहिँ एक्सटर्नल हुन्छ।
ए स्ट्रक्चर तपाईँको लार्जर स्ट्रक्चर ब्रेक गर्यो भनेदेखि
लार्जर स्ट्रक्चर ब्रेक गऱ्यो भने चाहिँ एक्सटर्नल भयो, लार्जर स्ट्रक्चर भित्रै छ भने चाहिँ त्यो इन्टर्नल भयो।
हजुर। यसमा तपाईँले इक्जाम्पल दिँदै हुनुहुन्थ्यो, भन्नु त के के भन्दै हुनुहुन्थ्यो?
जस्तै इक्जाम्पलको लागि कुनै एउटा स्टकमा हेरौँ है, यहाँबाट सुरु गरौँ है त। एउटा कुनै 3200को हाई होला, सायद 3200कै होला, त्यो 3200को हाई हो। यो एरियामा हामी यहाँबाट सुरु गरौँ।
ओके।
स्ट्रक्चर म्यापिङको भ्यालिड पुलब्याकको रुल्स, यो एरियामा यो प्रत्येक क्यान्डल हेर्नुपर्ने हुन्छ है।
ओके।
यो क्यान्डल प्रत्येक क्यान्डलमा यो क्यान्डलभन्दा, यो सिङ्गल क्यान्डलभन्दा तल गएको हुनु पऱ्यो। जहाँसम्म तल गएको छ त्यहाँसम्म लिन्छौँ। यहाँबाट सुरु गरेँ, यो क्यान्डलभन्दा तल गएको छ भ्यालिड पुलब्याक, योभन्दा तल गएको छ भ्यालिड पुलब्याक। यो एरियामा प्रत्येक क्यान्डल हेर्छौँ है, यो क्यान्डलभन्दा तल गएको हुनु पऱ्यो भ्यालिड पुलब्याकको रुल्स। प्रत्येक क्यान्डल हेर्नुपर्छ, डाइरेक्ट यहाँ छ भ्यालिड पुलब्याक। यो एरियामा के गर्यो त यहाँ छ भ्यालिड पुलब्याक, यो चाहिँ इन्डुसमेन्ट भयो। इन्डुसमेन्ट लिइसकेपछि मार्केट लिक्विडिटी लिन तल आउँछ।
त्यो चाहिँ इन्भेस्टमेन्ट कसरी भयो अरे फेरि एकचोटि भनिदिनु त।
जस्तै प्राइस एक्सनकै आधारमा यो एरियामा के छ त higher high higher low higher high higher low higher high higher low गर्दै माथि गइरहेको छ होइन। यो एरियामा के गर्यो त हायर लो कुन हो त यो हो नि त, यो हायर लोलाई मार्केटले टच गर्यो, यो चाहिँ के भयो त इन्डुसमेन्ट भयो।
हो। ए ओके, त्यो चाहिँ इन्भेस्टमेन्ट भयो।
अब चाहिँ के हुन्छ त मार्केट लिक्विडिटी लिनलाई तल आउँछ, भन्नुको मिनिङ मार्केटमा करेक्सन हुन्छ। यो चाहिँ के भयो त इन्डुसमेन्ट भयो। इन्डुसमेन्ट भइसकेपछि मार्केट के गर्छ त लिक्विडिटी लिन तल आउँछ।
Okay okay okay.
हाम्रो लो कुन हो त हामीले त यहाँबाट सुरु गरे लो, यो लो ब्रेक गर्छौँ भने चाहिँ चेन्ज अफ क्यारेक्टर, यो एरियामा हामी इन्ट्रीको लागि हेर्दैनौँ, यो लो ब्रेक गरिदियो भने। र अप ट्रेन्डमै चेन्ज अफ क्यारेक्टर गर्छौँ भने चाहिँ हामी इन्ट्रीको लागि हेर्छौँ है। अहिलेसम्म हाम्रो लङ पोजिसनलको लागि इन्ट्रीको लागि छैन, भएको छैन है। यो लो ब्रेक गर्छ भने चाहिँ चेन्ज अफ क्यारेक्टर हुन्छ है। यो लो मार्केटले ब्रेक गरिदिन्छ भने चाहिँ के हुन्छ त भन्दा चेन्ज अफ क्यारेक्टर हुन्छ। यो एरियामा क्लोजिङ क्यान्डलले ब्रेक गर्यो, मार्केट के गर्यो त डाउन ट्रेन्डमा गयो, CHOCH change of character भयो। चेन्ज अफ क्यारेक्टर गरिसकेपछि नयाँ लो पत्ता लगाउनुको लागि हामीलाई के चाहियो त इन्डुसमेन्ट चाहियो। इन्डुसमेन्ट कहाँ छ त भन्दा हामीलाई यो एरियामा भ्यालिड पुलब्याकहरू ड्र गर्दा हुन्छ, तर हामीलाई चाहिने भनेको योभन्दा तलको मात्रै हो। यहाँबाट सुरु गरेँ मैले, यो एरियामा भ्यालिड पुलब्याक डाउन ट्रेन्डमा अपोजिट हो, एउटा सिङ्गल क्यान्डलको माथिको लिक्विडिटी लिएको हुनु पऱ्यो, त्यो क्यान्डलभन्दा तल पनि गएको हुनु पऱ्यो। यो एरियामा इन्टर्नल छ, इन्टर्नललाई हामीले नलिँदा पनि हुन्छ। यो एरियामा कहाँ छ त इन्टर्नल छोडौँ, यो एरियामा भ्यालिड पुलब्याक, यो एरियामा भ्यालिड पुलब्याक, यो क्यान्डलभन्दा माथि पनि गएको छ भ्यालिड पुलब्याक। यो एरियामा के गर्यो त मार्केटले इन्डुसमेन्ट लिइदियो, मिनिङ के लो कन्फर्म भयो। लो कन्फर्म भइसकेपछि के भयो त इन्डुसमेन्ट भयो। यो लोलाई ब्रेक गर्छ भने चाहिँ ब्रेक अफ स्ट्रक्चर हुन्छ। यो एरियामा के गर्यो त आइडिएम इन्डुसमेन्ट लिइदियो, इन्डुसमेन्ट लिइसकेपछि लो कन्फर्म भयो। लोलाई नै ब्रेक गर्छ भने के हुन्छ त ब्रेक अफ स्ट्रक्चर हुन्छ। यो एरियामा के गर्यो त क्लोजिङ क्यान्डलले लोलाई नै ब्रेक गर्यो, के गर्यो त break of structure.
ओके।
Break of structure गरिसकेपछि हाई अटोमेटिक कन्फर्म हुन्छ। यो हाई ब्रेक गर्छ भने मात्रै चेन्ज अफ क्यारेक्टर हुन्छ, इन्ट्रीको लागि हामी हेर्छौँ है। अहिलेसम्म हाम्रो पोजिसनल ट्रेडको लागि इन्ट्री भएको छैन है। अब हामीले नयाँ लो बनायो, कहाँनिर बनायो त भन्दा यहाँनिर के गर्यो त इन्डुसमेन्ट लिइदियो मार्केटले, यहाँनिर इन्डुसमेन्ट लिइदियो, मिनिङ लो कन्फर्म भयो, इन्डुसमेन्ट लिइदियो, लो कन्फर्म भयो। यो एरियामा हाम्रो लो कुन हो त यो लो, यो लो ब्रेक गऱ्यो भने चाहिँ ब्रेक अफ स्ट्रक्चर, यो हाई ब्रेक गर्छ भने चाहिँ change of character, change of character गर्यो मार्केटले। अब लिक्विडिटी लिन मार्केट तल आउँछ भने हामी इन्ट्रीको लागि हेर्छौँ। यहाँनिर क्लोजिङ क्यान्डलले गरेको छैन भने स्विप हुन्छ है। यहाँनिर change of character गर्यो, चेन्ज अफ क्यारेक्टर गरेको कहाँ हो त भन्दा यहाँनिर क्लोजिङ क्यान्डलले जहाँ गरेको छ त्यहाँनिर स्विप हुन्छ। अब यहाँनिर हामी के गर्छौँ त इन्ट्रीको लागि हेर्छौँ, अर्डर फ्लोभित्र अर्डर ब्लक अनमिटिगेटेड छ भने मात्रै हामीले इन्ट्रीको लागि हेर्छौँ। कहाँ छ त भन्दा यहाँनिर हामीसँग अर्डर फ्लो पनि छ, अर्डर ब्लक पनि छ, फेयर भ्यालु ग्याप पनि छ। यो एरियामा मार्केट आउँछ भने हामी इन्ट्रीको लागि हेर्छौँ। यो एरियामा मार्केट आउँछ भने हामीले 1:5 भन्दा माथिको रिस्क रिवार्ड रेसियोको लागि हामी के गर्छौँ त इन्ट्रीको लागि हेर्छौँ। यो एरियामा आयो, यो एरियाको पनि लिक्विडिटी लिदियो, भन्नुको मिनिङ रिटेलरको कित्ता खोज्यो। यो एरियाबाट मार्केट हाम्रो मिनिमम टार्गेट चाहिँ यहाँसम्म हुन्छ है। हामी चेन्ज अफ क्यारेक्टर गरेको छ अप ट्रेन्डमा भने जबसम्म हाम्रो ब्रेकअप स्ट्रक्चर पुग्दैन तबसम्म हामी एक्जिट गर्दैनौँ। मिनिमम टार्गेट यो एरिया हुन्छ। यो एरियाभन्दा माथि गइसकेपछि मार्केटले इन्डुसमेन्ट लिन्छ, इन्डुसमेन्ट लिइसकेपछि बल्ल हामी के गर्छौँ त एक्जिटको लागि हेर्छौँ। यहाँनिर के गर्यो त break of structure, change of character गरेको छ, अप ट्रेन्डमा लागिसकेको छ, यहाँनिर ब्रेकअप स्ट्रक्चर गर्यो, यहाँनिर क्लोजिङ क्यान्डलले गरेको छैन भने यहाँनिर स्विप हुन्छ। मिनिमम टार्गेट चाहिँ हाम्रो यहाँसम्म हुन्छ। यो एरियामा हामीलाई लङ पोजिसन लगाउँछौँ भने इन्ट्री दोस्रो क्यान्डलमा, यो एरियामा ह्यामर टाइपको क्यान्डल, यो क्यान्डलको दोस्रो क्यान्डलमा हामी इन्ट्री गर्छौँ। स्टप लस यही क्यान्डलको लोभन्दा तल गयो भने चाहिँ हाम्रो स्टप लस हुन्छ, यहाँ इन्ट्री हुन्छ। स्टप लस यो क्यान्डलको लोभन्दा तल गयो भने चाहिँ स्टप लस हुन्छ। टार्गेट कहाँसम्म हुन्छ त भन्दा मिनिमम टार्गेट यहाँसम्म हुन्छ। टार्गेट पुग्यो भनेर डाइरेक्ट एक्जिट गर्दैनौँ, जबसम्म मार्केटले इन्डुसमेन्ट लिँदैन। इन्डुसमेन्ट लिइसकेपछि यहाँनिर मार्केटले इन्डुसमेन्ट लिइदियो, इन्डुसमेन्ट पछिको पुल ब्याकमा हामी के गर्छौँ त एक्जिटको लागि हेर्छौँ। आइडिएम यहाँ इन्डुसमेन्ट लिइदियो, कति पर्सेन्ट रिटर्न दियो त भनेर हेरौँ है। यो एरियामा हामीलाई कति पर्सेन्ट रिटर्न दियो त, यहाँ इन्ट्री यहाँ एक्जिट, इन्डुसमेन्ट यहाँ ल्यायो, इन्डुसमेन्ट पछिको पुल ब्याकमा यहाँ एक्जिट गरिदिन्छौँ, 60%को रिटर्न दियो। अर्को अब हामीले तलको सबै अर्डर फ्लो मिटिगेटेड छ, हामीले इन्डुसमेन्टभन्दा जस्ट मुनिकोले हामीले डिसिजनल पिवाई भन्छौँ। यो अर्डर फ्लो डिसिजनल पिवाई हो, यो त्यति धेरै पावरफुल हुन, कुन पावरफुल हुन्छ त भन्दाखेरि अनमिटिगेटेड अर्डर ब्लक। यो एरियामा फेरि हामी इन्ट्रीको लागि हेर्छौँ, यो एरियाबाट मार्केट पोजिटिभ भयो, टार्गेट कहाँसम्म त भन्दा मिनिमम ब्रेकअप स्ट्रक्चर यहाँसम्म, ब्रेकअप स्ट्रक्चरसम्म,
ओके।
ब्रेकअप स्ट्रक्चरसम्म टार्गेट। यो एरियामा इन्ट्रीको लागि हामी यहाँनिर दोस्रो क्यान्डलमा इन्ट्री, यहाँ कति पर्सेन्ट दियो त 27%को गेन दियो। यो क्यान्डलभन्दा तल गएको भए स्टप लस हुन्थ्यो, 27% गेन दियो। जबसम्म ब्रेकअप स्ट्रक्चर गर्दै माथि जान्छ तबसम्म हामीले टेन्सन लिनु पर्दैन। चेन्ज अफ क्यारेक्टर गऱ्यो भने चाहिँ यो स्टकबाट हामी एक्जिट गरेर अर्को स्टकमा सिफ्ट गर्छौँ।
ओके, अवश्य। भनेपछि यो चाहिँ तपाईँको अलिकति लङ्गर टाइम फ्रेममा पनि मजाले प्लान गर्न सकियो स्टकहरूलाई।
लङ टर्मको लागि एकचोटि मार्केटले चेन्ज अफ क्यारेक्टर गरेको छ र लिक्विडिटी लिनलाई तल आएको छ भने चाहिँ हामीले पोजिसनल ट्रेडको लागि बाई गर्छौँ भने 100%, 200%, 300% गेन दिने स्ट्राटेजी पत्ता लगाउनको लागि चेन्ज अफ क्यारेक्टर गरेको हुनु पऱ्यो, लिक्विडिटी लिनलाई तल आएको हुनु पऱ्यो।
यो डेली टाइम फ्रेममा मात्रै हेर्ने हो खासमा?
डेली टाइम फ्रेममा हेरेर इन्ट्रीको लागि सानो टाइम फ्रेममा जाँदा हुन्छ।
ए ओके, यो खालको यो लिक्विडिटीहरूको कुरा, यो सबै स्ट्रक्चर, ब्रेक अफ स्ट्रक्चर सबै डेली टाइम फ्रेममा हेर्ने हो यो?
होइन, हामीले विकलीमा स्ट्रक्चर म्यापिङ गरौँ अथवा डेलीमा गर्दा बेटर भयो। इन्ट्रीको लागि चाहिँ हामी सानो टाइम फ्रेममा 1 आवर अथवा 30 मिनटमा जाने ट्रेडरहरू।
ए ओके, तपाईँ चाहिँ म्याक्सिमम् के 1 आवर हेर्नुहुन्छ?
म चाहिँ स्ट्रक्चर म्यापिङ पनि 1 आवरमा, इन्ट्रीको लागि 30 मिनटमा।
ए स्ट्रक्चर,
त्योभन्दा सानो टाइम फ्रेममा चाहिँ अलिकति नोइज हुन्छ होइन।
हजुर।
बाहिरको मार्केटमा त हामी 5 मिनटमा पनि जान मिल्छ, नेपालको मार्केटमा चाहिँ 30 मिनटभन्दा तलको टाइम फ्रेममा चाहिँ अलिकति ट्र्याप हुन्छ, नोइजहरू हुन्छ, त्यो 30 मिनटसम्मको हेर्न मिल्छ।
ए ओके, तपाईँले चाहिँ 1 आवरमै स्ट्रक्चर म्यापिङ गर्नुहुन्छ?
1 आवरमा Structure mapping.
ए लेटेस्ट कुनै स्टकको तपाईँ देखाउन सक्नुहुन्छ कुनै जुनसुकै अहिले भर्खरैको मार्केटको?
अहिले एससीकै सिएचएलकै देखाएँ,
नभएदेखि मार्केट नेप्सेकै कुरा हेरौँ न त। नेप्सेमा तपाईँले अघि जुन भनिरहनु भएको थियो, तपाईँले म्यापिङ गर्नु पऱ्यो भनेदेखि 1 आवरमा कसरी गर्नुहुन्छ यसलाई? स्ट्रक्चर म्यापिङ गर्नुभयो, ल अब अहिलेको सिचुएसन हेर्दै गर्दाखेरि चाहिँ अब यसमा चाहिँ इन्ट्रीको सेटअपहरू कसरी बनाउनुहुन्छ तपाईँले?
नेप्सेकमा इन्ट्रीको लागि हेरौँ है त। डेलीमै गर्दा पनि हुन्छ, अब बिगिनर हुनुहुन्छ भने डेलीमा गर्नुहोस्, खतरा ट्रेडर हुनुहुन्छ भने सानो टाइम फ्रेममा जानुहोस्, इन्ट्रीको लागि सानो टाइम फ्रेममा जानुहोस्। एउटा इन्डिकेटर पनि लगाउन सक्नुहुन्छ हेल्पको लागि है।
ओके।
अब यो एरियामा मार्केट हामी इन्ट्रीको लागि के गर्छौँ त भन्दा यो एरियामा लिक्विडिटीको आधारमा इन्ट्री गर्छौँ है। यो अर्डर ब्लक पनि हो, यो order block last selling candle before impulsive up, यो अर्डर ब्लकमा आउने बित्तिकै मार्केट अनमिटिगेटेड छ भने यो एरियाबाट मार्केट फर्किन्छ। यो एरियामा आउने बित्तिकै हामीले एउटा बाई सेटअप यहाँ हेर्न सक्यौँ। यो एरियामा बाई गरेनौँ भने हामीले अर्को बाई कहाँ गर्न सक्यौँ त भन्दा यो सेल साइड लिक्विडिटी लिइदियो, यहाँ बाई गर्न सक्यौँ, सेल साइड लिक्विडिटी लिइदियो।
ए।
अब हाम्रो मिनिमम टार्गेट कहाँसम्म हुन्छ त भन्दा यो एरियामा ट्रेड गर्न मिल्यो है, buy sell buy sell buy sell गर्न मिल्यो। हाम्रो टार्गेट चाहिँ यो फेयर भ्यालु ग्याप छ, अनमिटिगेटेड छ, त्यहाँसम्म मिनिमम टार्गेट हुन्छ। अब यो एरियामा हामीले बाई कहाँ गर्छौँ भन्नुहुन्छ भने यो एरियामा के छ त भन्दा fair value gap order block unmitigated छ, एउटा बाई चाहिँ हाम्रो यहाँ हुन्छ, छुट्यो भने फेरि बाई गर्ने मौका यहाँ पनि दिएको छ। अब यो एरियामा के गर्यो त भन्दाखेरि सप्लाई जोनको माथिको लिक्विडिटी लिइदियो, सप्लाई जोनको माथिको लिक्विडिटी लिइदियो।
हजुर।
यसको मिनिङ यहाँनिर चाहिँ मार्केटमा के भएको छ त डिस्ट्रिब्युसन भएको छ, केही करेक्सनको चान्सेस छ है। अब यो एरियामा मार्केट कहाँसम्म गर्छ, कति पर्सेन्ट रिटर्न दियो भनेर हेरौँ है। यो एरियामा हामी इन्ट्री कहाँ, इन्ट्री यहाँ सेल साइड लिक्विडिटी लियो, यही क्यान्डलमा इन्ट्री गरेनौँ भने कन्फर्मेसन पछि यहाँ गऱ्यौँ, यहाँ हामीलाई कति पर्सेन्ट रिटर्न दियो, यहाँ हामीलाई 7% रिटर्न दियो। अब हामीले यहाँ एक्जिट गरिसकेपछि हामी इन्ट्री कहाँ गर्छौँ त भन्दा यो एरियामा हामीसँग के छ त भन्दा अर्डर ब्लकसँगै फेयर भ्यालु ग्याप छ, यहाँ चाहिँ हामी इन्ट्री गर्छौँ। हाम्रो टार्गेट कहाँसम्म हुन्छ त भन्दाखेरि जहिले पनि सप्लाई जोन ब्रेक गर्दाखेरि बुलिस मारुबुजु क्यान्डल बनाएको छ भने त्यो एरियामा अलर्ट हुनुपर्छ है।
ए।
यो एरियामा हाम्रो क्यान्डल वान क्यान्डलले सेलको पनि दिएको छैन, अर्को हाम्रो योभन्दा माथिको टार्गेट कुन हो त भन्नुहुन्छ भने यो टार्गेट हो। यो एरियाबाट यही क्यान्डलको लोभन्दा तल गयो भने चाहिँ हामी एक्जिट गर्नु पऱ्यो है। सप्लाई जोनमा प्राइस एक्सनमा हामीले यो के ह्यामर ह्याङ्गिङ म्यान क्यान्डल भन्छौँ, यही क्यान्डलको लोभन्दा तल गयो भने चाहिँ एक्जिट गर्नु पऱ्यो। हाम्रो इन्ट्री कहाँ हो त, इन्ट्री चाहिँ हाम्रो यहाँ हो, यहाँ इन्ट्री हो। एक्जिट कहाँ हो त, एक्जिट यहाँ हो, 7% गेन दियो। अब फेरि हामीले इन्ट्री कहाँ गर्छौँ त भन्दा यहाँ अर्डर ब्लक छ, अनमिटिगेटेड छ, अनमिटिगेटेड छ है। यहाँ चाहिँ अनमिटिगेटेड अर्डर ब्लक छ, यो एरियाबाट मार्केट पोजिटिभ भएको छ। हाम्रो टार्गेट कहाँसम्म हो त भन्दाखेरि एउटा टार्गेट यो एरियामा क्लोजिङ क्यान्डलले ब्रेक गर्यो, निस्किनु परेन।
अर्को टार्गेट चाहिँ हाम्रो कुन हो त भन्दा अर्को टार्गेट चाहिँ हाम्रो यो फेयर भ्यालु ग्याप। यो एरियामा के छ त फर्स्ट क्यान्डल र थर्ड क्यान्डल बिचमा ग्याप छ। यो फेयर भ्यालु ग्यापमा के गर्छ त यो एरियामा डिस्ट्रिब्युसन टाइपको प्याटर्न पनि बनाएको छ। यो क्यान्डल हाम्रो ह्यामर ह्याङ्गिङ म्यान भने डिस्ट्रिब्युसन क्यान्डल हो। यो एरियामा फेयर भ्यालु ग्यापबाट मार्केटले रिजेक्सन खायो। यो एरियामा हेर्छौँ भने यो एरियामा यो सप्लाई जोनको माथिको लिक्विडिटी लिदियो। आरएसआई नै हेर्नुहुन्छ भने यो एरिया आरएसआईमा पनि बेरिस डाइभर्जेन्स देखाएको हुन्छ। आरएसआई हेर्नुहुन्छ भने आरएसआईले पनि हामीलाई ल यो एरियामा डिस्ट्रिब्युसन हुँदैछ भन्ने कुरा देखाएको हुन्छ, क्लियरली देखाइरहेछ। अहिले मार्केट बढ्दै गर्दा पनि आरएसआईमा बुलिस डाइभर्जेन्स थियो, थिएन त?
थियो, थियो।
सबै कुरा सप्लाई जोनको माथिको लिक्विडिटी ल्याएको छ, फेयर भ्यालु ग्यापबाट रिजेक्सन भएको छ, सबै कुरा देखिसकेपछि हामीले एनालाइसिस गर्छौँ, तर हामीले के गर्छौँ त बेच्न सक्दैनौँ। मार्केट बालेन शाह प्रधानमन्त्री 3200 पार यान त्यान होइन, एनालाइसिस गर्ने धेरै छन् कि, तर आफूले व्यवहारमा उतार्न सक्नु पऱ्यो कि एक्जिक्युसन चाहिँ त्यो सबैभन्दा ठुलो कुरा हो।
हो, हो। एक्जिक्युसन कम हुन्छ। लेटेस्ट सिनारियोको बारेमा अलिकति भनिदिनु न, के छ अहिले?
अहिले मार्केटको सिनारीको कुरा गर्छौँ भने मार्केटमा यो एरियामा चेन्ज अफ क्यारेक्टर गरे है, यो एरियामा मार्केटले चेन्ज अफ क्यारेक्टर गरेको हो। चेन्ज अफ क्यारेक्टर हामीले इन्टर्नलभित्र भन्छौँ भने अथवा एक्सटर्नलभित्र भन्छौँ भने मार्केट स्ट्रक्चर सिफ्ट भन्ने भन्छ है। मार्केट स्ट्रक्चर सिफ्ट भनौँ यसलाई।
ओके,
इन्टर्नलभित्र चेन्ज अफ क्यारेक्टर, एक्सटर्नलभित्र मार्केट स्ट्रक्चर सिफ्ट।
यो चाहिँ कसरी एक्सटर्नल भयो?
हामीले कहाँदेखि स्ट्रक्चर म्यापिङ गर्ने भन्ने कुरा हुन्छ है। यो एरियामा यहीँबाट सुरु गऱ्यो भने चाहिँ यो चेन्ज अफ क्यारेक्टर भयो।
ए
हामीले 3200बाट गऱ्यो भने चाहिँ यो के हो त मार्केट स्ट्रक्चर सिफ्ट हो। हामीले स्ट्रक्चर म्यापिङ गर्दाखेरि अहिले यहाँबाट सुरु गऱ्यौँ भने यो इन्टर्नलभित्रको चेन्ज अफ क्यारेक्टर होइन।
ओके ओके,
अब हामीले 3200बाट सुरु गर्छौँ भने चाहिँ यो के हो त मार्केट स्ट्रक्चर सिफ्ट हो।
किन?
3200बाट सुरु स्ट्रक्चर म्यापिङ गर्छौँ भने हाम्रो लो यो हुन्छ कि, लो यो हुन्छ, यो 1800को लो हुन्छ।
ए ओके
यो लो ब्रेक नगर्दासम्म हाम्रो चेन्ज अफ क्यारेक्टर हुँदैन। अब हामीले 1800बाट सुरु गर्छौँ भने हाम्रो लो कुन हुन्छ त भन्दा यो लो हुन्छ।
ओके
2442 बिलो गयो भने चाहिँ हाम्रो चेन्ज अफ क्यारेक्टर हुन्छ। अब हामीले यहाँबाट सुरु गरेका छौँ भने चाहिँ हाम्रो यो के हो त चेन्ज अफ क्यारेक्टर हो है।
ए ओके ओके ओके
अब यो एरियामा हामीले यसलाई मार्केट स्ट्रक्चर सिफ्ट भनौँ अथवा चेन्ज अफ क्यारेक्टर भनौँ।
ओके
अब यो एरियामा के गर्छ त एकचोटि change of character र मार्केट स्ट्रक्चर सिफ्ट भएको छ भने चाहिँ मार्केट यो एरियामा लिक्विडिटी लिन आउँछ। यो एरियामा आउँदै गर्दा डाइरेक्ट इन्ट्री चाहिँ गर्दैनौँ।
हजुर
यो एरियामा आउँदै गर्दा डाइरेक्ट इन्ट्री गर्दैनौँ। इन्स्टिट्युसनल टाइपको क्यान्डल बन्ला अथवा एकुमुलेसन टाइपको प्याटर्न बन्छ भने चाहिँ बल्ल हामी यस्तो टाइपको प्याटर्न बन्छ भने इन्ट्रीको लागि हेर्छौँ।
ओके
मार्केटमा जबसम्म एकुमुलेसन हुँदैन, इन्स्टिट्युसनलसँग कित्ता हुँदैन, तबसम्म मार्केट माथि जाँदैन। अहिले कस्तो स्टक चलिरहेछ त भन्दाखेरि जस्तै एसओएचएल किन चल्यो त एसओएचएल? हामीसँग चार्ट छैन भने हामीले एउटा लोएस्ट पोइन्ट र हाइएस्ट पोइन्टमा हामीले फिबोनाची भनेर लगाउँछौँ है। फिबोनाचीको 0.5, 0.618 त्यो गोल्डन जोन हो। त्यो एरियाबाट मार्केट फर्किन्छ भने मार्केट पावरफुल हुन्छ भन्छौँ। यो 0.618को लिक्विडिटी लिदियो। यो एरियामा के गर्यो त यो क्यान्डललाई इङ्गल्फ गरिदियो।
ए
यो एरियामा बायरहरू स्ट्रङ छन् भन्ने कुरा यो क्यान्डलले देखायो। दोस्रो क्यान्डलमा हामी इन्ट्री गर्न सक्छौँ किनभने यो गोल्डन जोनबाट मार्केट फर्किएको छ है। गोल्डन जोनबाट मार्केट फर्किएको छैन भने यो 0.786 यसलाई हामीले अप्टिमल ट्रेड इन्ट्री जोन भन्छौँ, ओटी जोन भन्छौँ आइसिटीमा। यो एरियाबाट चाहिँ मार्केट फर्किनु नै पर्ने हुन्छ। यो 0.5, 0.618 भन्दा माथि गयो भने चाहिँ बुलै भयो। यो एरियामा आउँछ भने यहाँसम्म चाहिँ मार्केट जान्छ भनिन्छ। अहिले नेप्सेमा पनि हेरौँला है। यो एरियाबाट मार्केट फर्क्यो, दोस्रो क्यान्डलमा हामी इन्ट्रीको लागि हेर्न सक्छौँ। यो एरियामा के गरेर दोस्रो क्यान्डलमा इन्ट्री गऱ्यौँ। अब हामी एक्जिट कहिले गर्ने त भन्दा यो एरिया हामीसँग सप्लाई जोन हो। सप्लाई जोनमा मार्केट रिजेक्सन भएको छ। यही क्यान्डलको लोभन्दा तल गयो भने डाइरेक्ट एक्जिट गरिदिँदा हुन्छ, अथवा हामीले सानो टाइम फ्रेममा जान्छौँ भने सप्लाई जोनको माथिको लिक्विडिटी ल्याएको छ भने त्यो एरियामा डाइरेक्ट एक्जिट गरिदिँदा पनि हुन्छ। अहिलेसम्मलाई डाइरेक्ट एक्जिटको सिनारी देखिएको छैन। भोलिको क्यान्डल हेरेर मात्रै यही क्यान्डलको लोभन्दा तल गयो भने चाहिँ एक्जिट गर्दा हुन्छ, किनभने माथि जाँदै गर्दाखेरि यो सप्लाई जोनको माथिको लिक्विडिटी ल्याएको छ। डाइरेक्ट एक्जिट गर्नुभन्दा पनि यही क्यान्डलको लोभन्दा तल गयो भने एक्जिट गरिदिने, अथवा आरएसआई हेर्नुहुन्छ भने चाहिँ त्यसले डाइभर्जेन्स देखिएको छ र त्यसमै सेटिङ लगाइदिनुहोस्। एउटा सिम्पल स्ट्राटेजी आरएसआई लगाइदिनुहोस् र यसकै सेटिङ लगाइदिनुहोस्। यही सेटिङले सेल दियो भने सेल गरिदिनुहोस्। स्मुथ एमए भनेर लगाइदिनुहोस्, यसले तलै क्रस गरिदिन्छ भने सेल गरिदिनुहोस्। अझै क्रस गरेको छैन, गऱ्यो भने सेल गरिदिनुहोस्। नेप्सेको कुराकानी गर्छौँ भने हामीले नेप्सेलाई ओटी जोनबाट मार्केट फर्किन्छ अथवा करेक्सन हुन्छ भन्छौँ है। एसएमसी आइसिटीमा फिबोनाची हेरिन्छ। हाम्रो हाइएस्ट पोइन्ट कुन हो त यो, लोएस्ट पोइन्ट कुन हो त लोएस्ट पोइन्ट यो। यो एरियामा मार्केट ओटी जोन भनेको कुन हो त भन्दा 0.786, 0.786 OTE zone, optimal trade entry zone भन्छ है।
ए के जोन भन्नुभयो? ए
बाहिरको मार्केटमा बाई पनि गर्न मिल्छ यस्तोमा। नेपालको मार्केट वान साइड मार्केट हो, हामीले सेलै गर्ने हो। 0.786 भनेको ओटिई जोन हो, अप्टिमल ट्रेड इन्ट्री जोन भन्छ। त्यो एरियामा मार्केट जान्छ भने त्यो एरियाबाट मार्केट करेक्सन हुन्छ, भएको छ कि छैन भनेर हेरौँ है।
ओके
यो एरिया चाहिँ यो हाम्रो हाई हो, लो कुन हो त भन्दा लो यो हो। अब हामीले ठ्याक्कै हेरौँ, ओटिई जोन भने यो है।
यो एरियाबाट मार्केट करेक्सन भएको छ, यो एरियाबाट ठ्याक्कै मार्केट करेक्सन भएको छ है। बढ्दा पनि ओटी जोनबाट मार्केट फर्किन्छ। यो एरियामा हेरौँ है,
ए ओके।
यो एरिया यति त हामीले यति मात्रै देखा हुन्छौँ, कुन एरियाबाट मार्केट फर्किन्छ भन्ने कुरा थाहा पाउनलाई। यहाँ हाम्रो लो कुन हो त? लो यो, हाई कुन हो त? हाई यो। अब यो एरियामा हाम्रो ओटी जोन भने यो चाहिँ ओटी जोन हो। यो एरियाबाट चाहिँ मार्केट फर्किन्छ,
ए
यो एरियाबाट मार्केट फर्किन्छ। यो एरियाको अझै लिक्विडिटी ल्याएको छ भने अझै पावरफुल हुन्छ, यो एरियाको पनि लिक्विडिटी ल्याएको छ। अप्टिमल ट्रेड इन्ट्री जोन भन्छ, यो एरियाबाट मार्केट फर्किनु नै पर्ने हुन्छ कि।
ए ओके।
अब एसओएचएलमा जस्तै हामीले अपरेटरहरू कहाँ फसेको छ भनेर हेर्नु पऱ्यो भने एसओएचएलमा हामीले एउटा फिक्स रेन्ज भोल्युम प्रोफाइल पनि लगाउन सकिन्छ र अर्को भिपिबिआर भन्ने पनि छ, भिपिबिआर भन्ने छ, त्यो पनि लगाउन सक्छ। अपरेटर कहाँ फसेको छ त भन्ने कुरा ट्याक्कै यसले देखाइदिन्छ। यो एरियामा कहाँ फसेको रहेछ त? लगभग 700को आसपासमा अपरेटर फसेको रहेछ। अपरेटर फसेको स्टकहरू चाहिँ हामीले आइडेन्टिफाई गर्नु पऱ्यो। अपरेटर फसेको छ भने चाहिँ मार्केट घटेर तल आउँदै गर्दाखेरि यो स्टक कुन एरियाबाट फर्क्या हो भन्ने कुरा मैले देखाएँ होइन। त्यो एरियामा चाहिँ हामीले के गर्नुपर्छ, इन्ट्रीको लागि हेर्नु पऱ्यो। यो एरियामा हामीले फिबोनाचीको आधारमा हेर्न सक्छौँ, चार्ट छैन भने हामीसँग यो एरियामा गोल्डन जोनबाट फर्क्या हो, यो एरियामा 0.618को लिक्विडिटी लिएर फर्क्या हो।
हजुर।
यस्तो स्टकहरू चाहिँ पावरफुल हुन्छ है। टार्गेट मिनिमम यो एरियामा अपरेटर फसेको छ, अपरेटर जबसम्म निस्किँदैन तबसम्म मार्केट माथि नै जान सक्ने चान्सेस हुन्छ। किन जान सक्छ त भन्दाखेरि जबसम्म मार्केट माथि जाँदैन तबसम्म रिटेलरले बाई गरिदिँदैन। रिटेलरले बाई कहिले गर्ने हो त? जब बढ्दै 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 जान्छ तब बाई गर्ने हो। अझै रिटेलरले इन्स्टिट्युसनले बायर कुन एरियामा बढी पाउँछ त? यो एरियाभन्दा माथि गयो भने चाहिँ रिटेलरले हाम फालेर बाई गर्छ, त्यो एरियामा स्मार्ट मनीले ट्र्याप गर्न सक्ने चान्सेस हुन्छ।
जस्तै तपाईँले अघि नै भन्नुभयो नि, त्यो यही नै हो तरिका, त्यो अपरेटरहरू फसेको स्टक पत्ता लगाउने।
अपरेटरहरू फसेको पत्ता लगाउनको लागि एउटा भिपिबिआर भयो, अर्को चाहिँ फिक्स रेन्ज भोल्युम प्रोफाइल भनेर छ, त्यो पनि लगाउन सक्छौँ।
जस्तै
जस्तै नेप्सेमा हेर्दा पनि भयो, स्टकमा हेर्दा पनि भयो है।
नेप्से हेर्दा पनि थाहा हुन्छ।
नेप्सेमा भन्दा पनि स्टकै हेर्नुभयो भने बेटर हुन्छ। मैले स्ट्राटेजी मात्रै सेयर गरेँ है त। यो एरियामा हामीले फिक्स रेन्ज भोल्युम प्रोफाइल भन्ने यहाँनिर इन्डिकेटर छ। यो एरियामा हाम्रो हाइएस्ट पोइन्ट कुन हो? यो। लोएस्ट पोइन्ट कुन हो? लोएस्ट पोइन्ट यो। यो एरियामा के छ त? इन्स्टिट्युसनलहरूको कारोबार धेरै भएको छ, यो एरियामा फसेको छ। 2767भन्दा माथि के छ त? मार्केटमा इन्स्टिट्युसनलहरू फसेको छ। एकलट मार्केट यो एरियाभन्दा माथि पनि जान्छ। अर्को चाहिँ हामीसँग एसएमसीकै आधारमा हेर्छौँ भने हामीसँग के छ त? यहाँनिर फेयरभ्यालु ग्याप छ। यो एरियामा मार्केट जान्छ, कहिले जान्छ त्यो I don't know, थाहा छैन। तर यो एरियामा मार्केट नजाँदासम्म जो फसेर बसेको छन् निस्किन पाउँदैनन्। तर हामीले के गर्नु पर्छ? स्टकमा हेर्नु पऱ्यो। नेप्से भन्दा पनि स्टकलाई फोकस गरौँ। नेप्से भनेको स्क्याम हो। जस्तै पोर्टफोलियोमा 20देखि 30वटा स्टक राख्नु भएको छ भने नेप्से बढेर 3000 गयो, 3200 गयो भने प्रफिट हुन्छ त? 10वटा स्टक बढ्दैला, 15वटा स्टक घट्न सक्ने चान्सेस पनि त छ नि त।
ओहो।
त्यही भएर नेप्से स्क्याम हो, नेप्सेको पछि नलाग्नुहोस्। मार्केटमा 280 प्लसवटा स्टक छ, सबै स्टकहरू अपरेटेडै हुन्छ। कुन फेजमा छ भन्ने कुरा पत्ता लगाउनुहोस्। मार्केटमा एकुमुलेसन फेज हुन्छ, म्यानुपुलेसन फेज हुन्छ, रिएकुमुलेसन फेज हुन्छ, मार्कअप फेज हुन्छ, डिस्ट्रिब्युसन फेज हुन्छ। त्यो कसरी पत्ता लगाउने त भन्दा जस्तै इक्जाम्पलको लागि जुनसुकै स्टक हेर्दा पनि हुन्छ, सबै स्टकहरू अपरेटेडै हुन्छ है। यो एरियामा कुन फेजमा छ भन्ने कुरा थाहा पाउनु पऱ्यो है। यो एरियामा जहिले पनि एकुमुलेसन गर्दा साइलेन्टली एकुमुलेसन गर्छ। यो एरियामा एकेजेसिएलमा एकुमुलेसन भइरहेछ भन्ने कुरा कसैलाई पनि थाहा थिएन। थाहा थियो त? थाहा थिएन। अब हामीले यो एरियामा एउटा ट्रेन लाइनै तान्छौँ भने, प्राइस एक्सनकै आधारमा ट्रेन लाइन तान्छौँ भने ट्रेन लाइन ब्रेक पनि भइसक्यो, भोल्युमहरू पनि एभरेज भोल्युमभन्दा माथिको भोल्युम आइसक्यो, त्यसपछि हामीले बाई गर्न सक्छौँ। अब हामी एक्जिट कहिले गर्ने त भन्दाखेरि अघि मैले भने इन्डुसमेन्ट कहाँनिर ल्याएको छ त? इन्डुसमेन्ट यहाँ ल्याएको छ, यहाँनिर इन्डुसमेन्ट ल्याएको छ। इन्डुसमेन्ट पछिको पुल ब्याकमा हामी एक्जिटै गर्ने हो। इन्डुसमेन्ट यहाँ ल्याएको छ, इन्डुसमेन्ट पछिको पुल ब्याकमा एक्जिट गर्ने हो, इन्डुसमेन्ट पछिको पुल ब्याकमा एक्जिट गर्छौँ। अब यो एरियामा इन्स्टिट्युसनले सबै किता बेच्न भ्याएन, अब के गर्छ त? यो सप्लाई जोनलाई ब्रेकआउट गरिदिन्छ। यो सप्लाई जोनलाई ब्रेकआउट गरिदिइसकेपछि ब्रेकअप स्ट्रक्चर भयो। ब्रेकअप स्ट्रक्चर गरिसकेपछि माथिको लिक्विडिटी लिदियो। यो एरियामा के गर्यो त? माथिको लिक्विडिटी लिदियो। अब चाहिँ के गर्छ त? हामीसँग तल के छ भन्नुहुन्छ भने यो एरियामा हामीसँग फेयर भ्यालु ग्याप छ, अर्डर ब्लक छ, अर्डर ब्लकको लिक्विडिटी ल्याएको छ, एउटा सानो पुल ब्याक दिन सक्ने चान्सेस यो एरियामा भयो। तर यो एरिया ब्रेक गर्छ भने चाहिँ सबै डिस्ट्रिब्युसन हुन सक्ने चान्सेस हुन्छ। एकलट यो एरियाभन्दा माथि जान सक्ने चान्सेस हुन्छ, तर यो एरियाभन्दा माथि जान्छ भने टोटल्ली डिस्ट्रिब्युसन हुन्छ। कहाँसम्म आउँछ भन्नुहुन्छ भने एउटा यो हामीसँग के छ त? यो मिटिगेटेड छ, यो त्यति धेरै पावरफुल छैन, यो पनि मिटिगेटेड छ। हामीसँग यो एरियासम्म पनि आउन सक्ने चान्सेस हुन्छ, यो एरियासम्म पनि आउन सक्ने चान्सेस हुन्छ, किनभने अनमिटिगेटेड छ यो एरिया।
ओके। त्यही त, यसबाट तपाईँको मतलब जस्तो कि
अब अपरेटर कहाँ फसेको छ भनेर पनि हेर्न मिल्यो। अपरेटरले कुन एरियामा सेल गरिरहेछ त? यो एरियाबाटै सेल गर्न सुरु गरे है अपरेटरले, यो एरियाबाट उसले सेल गर्न सुरु गरे। जब यो ठुलो कारोबार कहाँ भएको छ?
ठुलो कारोबार, यसको मतलब ठुलो कारोबार कहाँ छ त्यही त हेर्ने हो।
डिमान्ड जोनमा कारोबार भएको छ बाई।
सप्लाई जोनमा कार भएको छ, सेल भएको छ। लिक्विडिटी भनेको के हो त भन्दाखेरि डिमान्ड जोनमा हामीसँग कित्ता खोज्नु, सप्लाई जोनमा हामीलाई नै बेच्नु भने लिक्विडिटी हो। अब हामी क्यास फ्लोको कुराकानी गर्छौँ भने हामी ब्याङ्कमा पैसा लिन गयौँ भने पैसा सजिलै दिइरहेछ अथवा लोनको लागि आउनुहोस् भनिरहेछ भने त्यो ब्याङ्कमा लिक्विडिटी छ भने हो। स्टक मार्केटमा लिक्विडिटी भनेको डिमान्ड जोनमा हामी लिक्विडिटी बनिरहेको हुन्छौँ स्मार्ट मनीको लागि। हामीले मार्केट धेरै तल जान्छ भनेर बेच्छौँ, त्यो एरियामा इन्स्टिट्युसनले सबै कित्ता खोज्छ। सप्लाई जोनमा अब मार्केट अझै बढ्छ भनेर हामीले बाई गर्छौँ, त्यो एरियामा स्मार्ट मनीले के गर्छ त बेचिदिन्छ। जस्तै इक्जाम्पलको लागि लिक्विडिटीको आधारमा हामी इन्ट्री एक्जिट कसरी गर्ने है, हाम्रो डिमान्ड जोन भनेर हेरौँ। 3200बाट मार्केट घट्दै गर्दाखेरि दुईचोटि प्राइस ठोकेर माथि गएको छ भने त्यसलाई हामीले सपोर्ट भन्छौँ। यो एरियामा दुईचोटि प्राइस ठोकेर गएको कहाँ हो त भनेर हेरौँ। यति मात्रै देखाएको हुन्छौँ हामीले, यताको देखेको हुँदैनौँ। हाम्रो सपोर्ट कुन हो त भनेर हेरौँ।
हो।
हाम्रो सपोर्ट यो, एकचोटि यहाँ ठोकियो, एकचोटि यहाँ ठोकियो, यो सपोर्ट हो। यो सपोर्टमा आउँदै गर्दाखेरि बाई गर्नुपर्छ, मार्केट फर्किन्छ भनेर सबैलाई लागिरहेको हुन्छ होइन। यो एउटा सपोर्ट भयो, यो एउटा सपोर्ट भयो। अब यो एरियामा के गर्छ त, यो एरियामा डिमान्ड जोन हो, यो सपोर्ट हो। सपोर्टमा आउँदै गर्दा सबै बाहिर, हजुर पनि बाहिर, म पनि बाहिर, रिटेलर पनि बाहिर, इन्स्टिट्युसन पनि बाहिर। अरू यो एरियामा लाखौँ किता इन्स्टिट्युसनहरूलाई किन्नु छ भने सेल कसले गर्ने? अब इन्स्टिट्युसनले के गर्छ, यो एरियालाई ब्रेकडाउन गरिदिन्छ, यो एरियालाई ब्रेकडाउन गरिदिन्छ। डिमान्ड जोनमा लो भोल्युम हुन्छ है लिक्विडिटीलाई, यो एरियालाई ब्रेकडाउन गरिदिन्छ। रिटेलरले मार्केट अब 2200 आउँछ अथवा 2000 आउँछ, 1800 आउँछ भनेर सेल गर्छ। यो एरियामा के गर्छ, क्विक लिक्विडिटी लिन्छ, मार्केट फर्किन्छ। अब हामी इन्ट्री कहाँ गर्ने त, यो दोस्रो बुलिस क्यान्डलमा हामी इन्ट्रीको लागि हेर्न सक्छौँ। हाम्रो स्टप लस यही क्यान्डलको लोभन्दा तल गयो भने चाहिँ हाम्रो स्टप लस हुन्छ। टार्गेट कहाँसम्म हुन्छ त भन्दा हाम्रो सप्लाई जोन कुन हो त, हाम्रो सप्लाई जोन त यो दुईचोटि प्राइस ठोकेर तल आएको एरिया, सप्लाई जोनभन्दा माथि गयो। सप्लाई जोनमा जाँदै गर्दाखेरि जहिले पनि बुलिस माराबुजी क्यान्डल बन्छ भने यो बुलिस माराबुजी क्यान्डल ट्र्यापिङ क्यान्डल हो। त्यो एरियामा सप्लाई जोनमा बिग भोल्युम छ भने यो एरियामा गएर बेच्यो चाहिँ कसले त भन्दा इन्स्टिट्युसनले बेच्यो।
ए।
यो एरियामा गएर रिटेलरले, यो एरियामा गएर किन्यो चाहिँ कसले त भन्दा रिटेलरले किन्यो। किन किन्यो त भन्दाखेरि अब 3200, 3400, 3600 जान्छ भनेर रिटेलरले किन्यो। यो एरियामा के गर्यो त इन्स्टिट्युसनले बेच्यो। यसलाई हामीले के भन्छौँ त भन्दा बाई साइड लिक्विडिटी लिएको भन्छौँ। यो तलको चाहिँ सेल साइड लिक्विडिटी, यसलाई चाहिँ हामीले सेल साइड लिक्विडिटी भन्छौँ। यो चाहिँ सेल साइड लिक्विडिटी, यो चाहिँ के हो त भन्दा बाई साइड लिक्विडिटी। सप्लाई जोनमा बाई साइड लिक्विडिटी लिन्छ भने हामी एक्जिटको लागि हेर्ने, डिमान्ड जोनमा सेल साइड लिक्विडिटी लिन्छ भने हामी इन्ट्रीको लागि हेर्ने। यो एरियामा हामीलाई कति पर्सेन्ट रिटर्न दियो त भन्दा यहाँ चाहिँ हाम्रो इन्ट्री, यहाँ लिक्विडिटी पछि हामी एक्जिट 22% डाउन ट्रेन्डमा रिटर्न दियो। अब हामी तलपट्टि हेर्छौँ, यो एरियाभन्दा तलको हाम्रो सपोर्ट कुन हो त भन्दा यो सपोर्ट हो, यो सपोर्ट हो। यो एरियाबाट मार्केट फर्किएको थियो, अब फेरि त्यो सपोर्टबाट पनि मार्केट फर्किन्छ भनेर धेरैलाई लाग्छ। यो एरियामा बाई पनि गरिरहेको हुन्छ नि, 2-3 दिन यो एरियामा बाई भएको छ। यो एरियामा इन्स्टिट्युसनलाई लाखौँ कित्ता चाहियो, उसले के गर्छ त सपोर्टलाई ब्रेकडाउन गरिदिन्छ, सपोर्टलाई ब्रेकडाउन गरिदिन्छ। ब्रेकडाउन गर्दा लो भोल्युम छ, के गर्यो त यो रिटेलरले यो एरियामा अब 1600 आउँछ भनेर बेच्यो, इन्स्टिट्युसनले सबै कित्ता खायो, त्यसपछि मार्केट माथि गयो। अब यो एरियामा हामी के गर्यौँ त डिमान्ड जोनमा लिक्विडिटी बन्ने काम गऱ्यौँ। डिमान्ड जोनमा हामी जहिले पनि लिक्विडिटी बन्छौँ, सप्लाई जोनमा हामी के भन्छौँ त लिक्विडिटी भन्छौँ।
हजुर।
स्मार्ट मनीको लागि लिक्विडिटी भने यही नै हो।
ओके, भनेपछि विशेष गरी तपाईँको सप्लाई जोनलाई ब्रेक गराएर बेच्ने काम होइन, त्यहाँनिर चाहिँ तपाईँको के हुने भयो, बाई साइडको लिक्विडिटी लियो र डिमान्ड जोनलाई जहाँनिर चाहिँ धेरैले तपाईँको डिमान्ड जोन हो, यो त सपोर्टको जोन हो भनेर हेरिरहेको हुन्छन्, त्यहाँ बायरहरू हुन्छन्, त्यो लेभललाई पनि ब्रेक गराएर किता खोज्ने काम, यो चाहिँ लिक्विडिटी लिने भन्ने भयो।
हो, बाई साइड लिक्विडिटी, डिमान्ड जोनमा चाहिँ सेल साइड लिक्विडिटी हो, कित्ता खोज्ने काम हुन्छ। उनीहरूको बिजनेस हो। डिमान्ड जोनमा कित्ता खोज्छन् र बढाउँछन्, सप्लाई जोनमा कित्ता बेच्छन्, तिनीहरूको बिजनेस हो।
ओके।
हामी पनि त आफ्नो बिजनेसमा हुनु पऱ्यो नि त। हामीहरू बिजनेस के हो त भन्दा तिनीहरूलाई फलो गर्ने हो।
हाम्रो
तिनीहरूसँग मनी छ, पावर छ, सबै कुरा छ।
हजुर।
हामीसँग के छ त भन्दाखेरि हामीसँग केही छैन। हामीसँग चार्ट, भोल्युम र इन्डिकेटर। इन्डिकेटर एसएमसीमा कुनै पनि चाहिँदैन।
हजुर।
हेर्नुहुन्छ भने fix range volume profile, VPVR हेर्नुहोस्। र हामीसँग चार्ट र भोल्युम बाहेक कुनै पनि हतियार छैन हामीसँग। इन्साइडर न्युज आउँदैन हामीसँग।
होइन,
अब हामी हाम्रो नेपालको मार्केटमा अर्बौँ लगानी गर्न सक्ने लगानीकर्ताहरू हुनुहुन्छ।
एउटा क्वेसन छ नि सर, जस्तो मैले भनेको यो तपाईँको जति पनि यो एसएमसी त्यसपछि आइसिटी यो सबै टु वे मार्केटको लागि अझ पर्फेक्ट छ होइन, टु वे मार्केटलाई हेरेर डिजाइन गरेको छ। जस्तै तपाईँको अब टु वे मार्केटमा के हुन्छ भन्दाखेरि अब मार्केट तपाईँको अब घट्न थाल्यो अथवा घट्ने खालको सिचुएसन, अथवा मतलब कोही बिग मनी छ उसले त मार्केटलाई घटाउन सक्यो नि त, उसले त सर्ट सेल गरेर घटाउन सक्यो, त्यहाँ उसले लिक्विडिटी दिन सक्यो। मतलब तपाईँले जुन भन्नुहुन्छ नि बाई साइड लिक्विडिटी, उसँग किता छैन भने उसले त्यहाँनिर चाहिँ सर्ट गर्न सक्यो अथवा आफूसँग भएको भन्दा बढी किता भएको किता त बेच्यो नै, प्लस अरू पनि किता बेच्न सक्ने अवस्था हुन्छ। त्यही भएर त्यहाँनिर चाहिँ तपाईँको लिक्विडिटी लिनुपर्ने खालको सिचुएसन होला। अब यहाँ सेल साइड लिक्विडिटीमा पनि के हुन्छ भन्दाखेरि जस्तै तपाईँले अघि नै भन्नुभयो नि, स्टप लसहरू गर्छन् उता, स्टप लस हन्ट गर्ने भन्ने हुन्छ। नेपालमा स्टप लसै गर्दैनन् एक त, स्टप लसै कम हुन्छ, धेरै कम हुन्छ नि त स्टप लस।
नेपालमा स्टप लस कसले गर्दैन त भन्दाखेरि ट्रेडरले गर्छन्, ट्रेडरले गर्छ होइन। जसले अब होल्ड is gold भनेको छ नि, जस्तै 3200मा किनेर होल्ड is gold गर्नेको हालत के छ भन्नु त अहिले?
अनि फेरि नेपालमा तपाईँको छ नि जस्तो सेयर, त्यही त, जस्तै
3200 मार्केट पुग्यो भने पनि त्यसको त्यो जतिमा लगानी गरेको थियो नि क्यापिटल पनि उठ्दैन कि।
स्टकहरू अरू अरू फरक स्टकहरू चल्यो होला नि, त्यो स्टक चल्यो होला।
हो
जस्तो अहिले तपाईँको कस्तो सिचुएसन छ भनेदेखि कसैले आएर किनिदिए हुन्थ्यो भन्ने छ नि मार्केटमा, होइन? मार्केटमा तपाईँको बायरै छैन। नेपालको मार्केट यस्तो हुन्छ कि एउटा टाइममा यति धेरै बायर भइरहेको हुन्छ, माथि बढ्दै गर्दा खस्दै गर्दा कोही बायरै हुँदैन।
हो हो
अनि यस्तो ठाउँमा तपाईँको त्यो लेभल ब्रेक गराइकन लिक्विडिटी लिनुपर्ने अवस्था हुन्छ र भने
हुन्छ। नेपालमा देखियो त हामीले इक्जाम्पल ब्रेक गरायो त, यो एरियामा के गर्यो, यो सपोर्टमा त धेरै बायर थिए, हामी सबै बायर थियौँ कि यो सपोर्ट हो, यो एरियाबाट त मार्केट फर्किन्छ।
यो त कहिलेकाहीँ त हुन्छ नि, सधैँभरि त कहाँ हुन्छ।
धेरैचोटि हुन्छ। जस्तै इक्जाम्पलको लागि हामीले जुनसुकै स्टकमा पनि हुन्छ है, अर्को स्टकमा पनि हेरौँ, बिना लिक्विडिटी मार्केट चल्दै चल्दैन कि। लिक्विडिटी नै हो मार्केटको लागि फ्युल। रियल फ्युल भनेको जस्तै गाडी चल्नको लागि पेट्रोल डिजेल चाहिन्छ भने मार्केट चल्नको लागि लिक्विडिटी चाहिन्छ।
हजुर, मतलब जोसँग स्ट्रेन्थ छ उसँग किता हुनु पर्यो होइन?
जोसँग इन्स्टिट्युसन कित्ता हुनु पऱ्यो। अहिलेमा बिग मनीसँग कित्ता छैन, अब फस्यो होला स्टकहरूमा होइन, तर अहिले बाई गरेको छ त, बल्क क्वान्टिटीमै बाई गरिरहेको छैन, कन्फिडेन्स छैन। कन्फिडेन्स जुन दिन आउँछ, अहिले पहिला मार्केट 3200 2200 ब्रेक गरेर जाँदै गर्दा लगानीकर्ताको खल्तीमा पैसा हालिदियो र सरकारले, कन्फिडेन्स मात्रै त हो नि। अहिले सबै कुरा सिनारियो छ, लिक्विडिटी छ, ब्याज दर सस्तो छ, ब्याङ्कमा पैसा छ, सबै कुरा सिनारियो राम्रो हुँदा पनि मार्केट बढ्न सकिरहेको छैन। त्यसको कारण के हो त भन्दाखेरि अपरेटरमा कन्फिडेन्स छैन। जुन दिन कन्फिडेन्स आउँछ नि त्यो दिन मार्केट छलाङ मारिदिन्छ। त्यो स्टकमा पनि हुन्छ है, लिक्विडिटी जहिले पनि रिटेलरलाई ट्र्याप गरेर नै मार्केट बढ्ने हो। यो एरियामा सप्लाई जोन कुन हो त? हाम्रो सप्लाई जोन यो हो। यो एरियामा सप्लाई जोन ब्रेक गरिदियो, के गर्यो त? क्लोजिङ क्यान्डलले ब्रेक गर्न सक्यो? सकेन, लिक्विडिटी स्विप भयो। यो एरियामा के गर्यो त? इन्स्टिट्युसनले बेच्यो, यो एरियामा बाई साइड लिक्विडिटी लिइदियो, बिएसएल बाई साइड लिक्विडिटी लिइदियो, रिटेलरले अब ब्रेकआउट गर्यो, अब बाई गर्नुपर्छ भनेर बाई गर्यो, इन्स्टिट्युसनले के गर्यो त? ट्र्याप गर्यो। अब डिमान्ड जोनमा हेर्छौँ भने हामीले त्यो देखिन्छ, डिमान्ड जोनमा पनि
ओके,
हामीले एसएमसीकै आधारमा अर्डर ब्लककै लिक्विडिटी हेर्छौँ भने पनि भेटिन्छ।
ए ओके।
यो एरियामा हेरौँ है, हाम्रो अर्डर ब्लक कुन हो त? Last selling candle before impulsive है। यो last selling candle before impulsive अब यो अर्डर ब्लक हो। अब के गर्छ त? अर्डर ब्लकको नि लिक्विडिटी लिइदिन्छ। यो अर्डर ब्लकको लिक्विडिटी लिन्छ भने त्यो पावरफुल हुन्छ है। अर्डर ब्लकबाट फर्किन्छ भने पावरफुल हुन्छ, अझै लिक्विडिटी लिन्छ भने चाहिँ त्यो अझै पावरफुल हुन्छ, किनभने कित्ता खोसिया छ, इन्स्टिट्युसनलसँग कित्ता छ, रिटेलरसँग कित्ता छैन, इन्स्टिट्युसनलसँग कित्ता छ।
ए
यो एरियाको लिक्विडिटी लिन्छ कि लिँदैन हेरौँ है त,
त्यो त कति पछि वर्षौँ पछि गएर हुँदो रहेछ यो।
टाइम लाग्छ। यो एरियामा के गर्यो त? लिक्विडिटी लिँदै, अर्डर ब्लकको लिक्विडिटी लियो। यो अर्डर ब्लकबाट मार्केट 2 दिन 3 दिन त पोजिटिभ हुन खोज्या हो नि त, साइडवेज साइडवेज भएको। यो एरियामा के गर्यो त? ब्रेकडाउन गरिदियो। ब्रेकडाउन गरिसकेपछि ओहो सपोर्ट भत्कायो, अब त मार्केट धेरै तल जान्छ भनेर बेचिदियो, त्यसपछि मार्केट तल आयो। हाम्रो टार्गेट चाहिँ लिक्विडिटी लिएको छ भने चाहिँ हामीले सानो सानो सप्लाई जोनमा निस्किनु पर्दैन।
ए
एउटा चाहिँ हाम्रो यो सप्लाई जोनमा निस्किन सक्छौँ, यो सप्लाई जोन यो एरियामा निस्किन सक्यौँ, यो एरियाको माथिको लिक्विडिटी लिँदै सस्टेन गर्न सकेन, यो एरियाभन्दा माथि गयो तर सस्टेन गर्न सकेन। यो एरियामा हामीले कति पर्सेन्ट गेन दियो त भन्छ भने लिक्विडिटी लियो, दोस्रो क्यान्डलमा इन्ट्री गर्छौँ, यहाँनिर चाहिँ हामी के गर्छौँ त? एक्जिट 34%को रिटर्न दियो। अब फेरि यो अर्डर ब्लक अनमिटिगेटेड छ है, यो अर्डर ब्लकको पनि लिक्विडिटी लिन्छ। यो के गर्यो त? यो अर्डर ब्लकको लिक्विडिटी लिदियो, बारम्बार लिक्विडिटी लिन्छ।
ए
यो एरियामा हामी लिक्विडिटी लिइसकेपछि दोस्रो क्यान्डलमा इन्ट्री गर्छौँ। हाम्रो सब मिनिमम टार्गेट कहाँ हुन्छ त? सानो सानो टार्गेटमा निस्किनु पर्दैन, निस्किन पनि सक्छौँ। लिक्विडिटी लिइदियो भने सप्लाई जोनभन्दा माथि गयो, लिक्विडिटी दियो, क्लोजिङ क्यान्डल ब्रेक गरेको छैन, सस्टेन पनि भएको छैन, ट्र्याप भएको छ, बाई साइड लिक्विडिटी लिइदियो, बाई साइड लिक्विडिटी लिइदियो।
ए
के गर्यो त? यो एरियामा बेच्यो। अब मार्केट फेरि कहाँ आउँछ त? डिमान्ड जोनमा आउँछ, अर्डर ब्लक छ हामीसँग अनमिटिगेटेड, त्यो एरियासम्म आउँछ, त्यसको पनि लिक्विडिटी लिन्छ। अथवा सपोर्ट पनि हेर्न सक्छौँ हामीले। सपोर्ट कुन हो त? हाम्रो यो सपोर्ट हो, यो सपोर्टको लिक्विडिटी ल्याएको छ कि छैन भनेर पनि हेर्न सक्छौँ। सपोर्टको पनि लिक्विडिटी ल्याएको छ, लिक्विडिटी लिइदियो, के गर्यो त? त्यसपछि मार्केट सबै लिक्विडिटी लिएको, यो बुलिस क्यान्डलमा इन्ट्री गर्न सक्छौँ। टार्गेट कहाँसम्म हुन्छ त भन्दा मिनिमम यो सप्लाई जोनसम्म टार्गेट राख्न सक्छौँ, यो सप्लाई जोनसम्म मिनिमम टार्गेट राख्न सक्छौँ। यो एरियाभन्दा तलको सप्लाई जोन, यो सप्लाई जोनको लिक्विडिटी लिइदियो, कति पर्सेन्ट गेन दियो हामीलाई? कुनै पनि हालतमा लस हुँदैन कि। ए 67%को रिटर्न दियो। यही स्ट्राटेजीमा लास्टसम्म हेऱ्यो भने त 350%भन्दा बढी रिटर्न दिएको छ।
यसमा तपाईँको के भन्छ जस्तो यो 100% त पक्कै पनि हुँदैन केही पनि कुरा होइन। जस्तो तपाईँ लस स्ट्राटेजी फेल पनि त होला नि त, स्टप लसको कुराहरू हुँदैन यसमा?
हुनसक्छ, स्टप लस त हुन्छ। यही एरियामा म बुलिस क्यान्डलमा इन्ट्री गरेँ भने होइन, यो क्यान्डलभन्दा तल गयो भने चाहिँ स्टप लस हुन्छ। स्टप लस त गर्नै पऱ्यो।
ओके,
क्यापिटल छ भने चाहिँ अर्को स्टकमा ट्रेड गर्न सक्छौँ नि।
हो नि,
यो क्यान्डलभन्दा तल गयो भने चाहिँ स्टप लस हुन्छ। जहाँ पनि मैले बाई गर्छु नि, यही क्यान्डलभन्दा तल गयो भने स्टप लस हुन्छ।
हजुर।
स्टप लस गएको बिलो गएको छ त? स्टप लसभन्दा बिलो गएको छैन। लिक्विडिटी ल्याएको छ भने चाहिँ जान सक्ने चान्स एकदमै कम हुन्छ। 1800 2200कै मार्केट हेर्छौँ भने नेप्सेमै हेरौँ है, ट्रेन्ड लाइनको लिक्विडिटी पनि ल्याउन सक्छ।
ओके, भनेपछि तपाईँको ब्रेकआउट बाई चाहिँ गर्नु खतरनाक हुने रहेछ।
ब्रेकआउट buy गऱ्यो भने चाहिँ हाई रिस्क हुन्छ, रिस्क हुन सक्ने चान्सेस हुन्छ। जहिले पनि सपोर्टमा बाई गर्नुहोस्, रेसिस्टेन्टमा बेचिदिनुहोस्। रेसिस्टेन्टलाई ब्रेकआउट गर्छ र ब्रेकआउटमा हाई भोल्युम, रिटेस्टमा लो भोल्युम छ र त्यसपछि पोजिटिभ हुन्छ, सस्टेन हुन्छ भने चाहिँ गरौँ, नभए पनि ब्रेकआउट ट्रेड नगरौँ। ब्रेकआउट ट्रेडमा ट्र्याप हुन सक्ने चान्सेस हुन्छ। जहिले पनि स्मार्ट मनीले ब्रेकआउट भयो भनेर बाई गराउँछ, आफू चाहिँ निस्किरहेको हुन्छ है। यो एरियामा हेर्नुहुन्छ भने के गरेको छ त भन्दा यो एरियाको लिक्विडिटी ल्याएको छ।
ओके।
जहिले पनि हामी 1800 2200मै लिक्विडिटी मात्रै जाने भए बारम्बार कमाउँ। यो एरियामा के गर्यो त? यो सप्लाई जोन बुलिस मारुबोजु क्यान्डल बनाइदियो, सस्टेन गर्न सक्यो त? सकेन, बाई साइड लिक्विडिटी लिदियो। यो एरियामा हामी फेरि हेर्छौँ भने हामीसँग डिमान्ड जोनको पनि लिक्विडिटी लिएको हुन्छ। यो एरियामा हामीसँग यो के छ त? हामीसँग फेयरभ्यालु ग्याप छ, यो अर्डर ब्लकबाटै फर्किएको छ, यहाँ चाहिँ लिक्विडिटी लिएको छैन है। अब सप्लाई जोनको चाहिँ लिक्विडिटी ल्याएको छ, यहाँनिर चाहिँ यो सप्लाई जोनको माथिको लिक्विडिटी लिदियो।
ओके।
यो एरियामा सप्लाई जोनको माथिको लिक्विडिटी लिदियो। डिमान्ड जोनमा ट्रेन्ड लाइनको लिक्विडिटी ल्याएको हुन्छ। यो एरियामा हामीले भ्यालिड ट्रेन्ड लाइन त यो ट्रेन्ड लाइनभन्दा तल गयो, ट्रेन्ड लाइन पनि ब्रेक गर्यो भनेर बेचिदिन्छ, सबै कित्ता खोसे मार्केट माथि गयो।
ओके, सो यस्तो कुराहरूलाई ध्यान दिएर हेर्नु पर्यो।
ध्यान दिनु पऱ्यो हो।
धेरै छन् यसमा तपाईँको भनेपछि यो एकदमै काम लाग्ने खालको चाहिँ जे होस् स्टप लस पनि तपाईँको स्टप लस राख्नु पऱ्यो, तर स्टप लस पनि कम हुँदो रहेछ र टार्गेट हिट हुँदाखेरि चाहिँ तपाईँको जे होस् रिस्क रिवार्ड रेसियोमा रिस्क कम रिवार्ड बढी हुने खालको यो स्ट्राटेजी।
बेसिक कुराकानीहरू स्टप लस त राख्नै पऱ्यो, कम हुन्छ, टार्गेट धेरै हुन्छ।
ओके, कसैलाई चाहिँ यो एकदम कोही एकदमै नयाँ छ होइन, बिगिनर छ, उसले चाहिँ यो एसएमसी सिकेर होइन अलिकति भनौँ न एसएमसीमा मास्टर हुनु पऱ्यो भने कति टाइम लाग्छ सर?
मास्टरै गर्नलाई चाहिँ अब सबैभन्दा सुरुमा ट्रेनिङ लिनु होइन। बेसी जान्नु भएको छ भने अब मार्केटमा हुनुहुन्छ 2-4 वर्षदेखि प्राइस एक्सन जान्नु भएको छ, चार्ट प्याटर्न इन्डिकेटर सबै जान्नु भएको छ र पनि मार्केटबाट राम्रो गर्न सक्नु भएको छैन र पोर्टफोलियोमा भद्रगोल स्टक राखेर बस्नु भएको छ भने सबैभन्दा सुरुमा तपाईँहरूले 20 देखि 25 दिनको ट्रेनिङ हुन्छ। एसएमसीमा सबैभन्दा सुरुमा स्ट्रक्चर म्यापिङ सिकाउँछौँ, भ्यालिड पुल ब्याक सिकाउँछौँ, fair value gap, order block, order flow, decisional POI, others पिओआईहरू, लिक्विडिटीमै हामी डाउन ट्रेन्डमै हामीले नेप्से हेर्नु पर्दैन, नेप्से हेर्नै पर्दैन, हामीले पर्टिकुलर स्टकै हेर्ने इन्स्टिट्युसनलहरू कुनमा छ भनेर त्यो पत्ता लगाउने टुल्सहरू हुन्छ स्मार्ट मनी कन्सेप्टमा। त्यो लगभग लगभग क्लास चाहिँ हजुरले 15-20 दिनको क्लास लिनु पऱ्यो र त्यो क्लासलाई रिपिट गर्दै भिडियो हेर्दै प्र्याक्टिस गर्नु पऱ्यो।
ए ओके,
त्यो 6 महिना 1 वर्षसम्म लाग्न सक्छ।
ए त्यो प्र्याक्टिस चाहिँ आफूले गर्नु पर्यो, सिक्नु पर्यो पहिला अनि प्र्याक्टिस गर्नु पर्यो।
प्र्याक्टिस चाहिँ रेकर्डेड भिडियो पहिला सिक्नु पऱ्यो होइन। सिकिसकेपछि तपाईँहरूले त्यो आफूले गरे मिल्या छ कि छैन भनेर चेक गर्न पनि मिल्छ एआईबाट होइन, चेक गर्न सक्नुहुन्छ अथवा हामीलाई नै पठाउन सक्नुहुन्छ मिल्या छ कि छैन भनेर।
ओके,
त अब सिक्नको लागि एउटा युट्युब च्यानल मेरो बुलिस राजन सुवेदी भनेर छ, यहाँभित्र जानुभयो भने चाहिँ स्मार्ट मनी कन्सेप्टको फुल कोर्स छ।
ए ओके,
यहाँबाट पनि हजुरले डे 1, डे 2, डे 3 भनेर प्लेलिस्टमा भएको कोर्सबाट पनि हेर्न सक्नुहुन्छ।
ए
यो कोर्सबाट अब क्लासमा जस्तो त हुँदैन, भिडियो हालिदिया हो, केही न केही हेल्प चाहिँ हुन्छ।
ओके, तर जे होस् केही न केही सिक्न सकियो
अलिकति जान्नु भएको छ बेसी कुराकानी भने केही न केही हेल्प हुन्छ। र प्राइस एक्सन जान्नु भएको छ, चार्ट प्याटर्नहरू जान्नु भएको छ, इन्डिकेटर स्ट्राटेजीहरू जान्नु भएको छ, 2-4 वर्षदेखि मार्केटमा हुनुहुन्छ र राम्रो गर्न सक्नु भएको छैन मार्केटमा भने तपाईँहरूले अब स्मार्ट मनी कन्सेप्ट सिक्नुको विकल्प छैन।
भने तपाईँलाई बुझ्न सजिलो भयो यसले। अब यसमा चाहिँ हामीले एउटा अनाउन्समेन्ट पनि गर्दैछौँ, जस्तो राजन सरसँग चाहिँ फिजिकल अनलाइन दुवै यो स्मार्ट मनी कन्सेप्टको बारेमा डिटेलमा सिक्न चाहनुहुन्छ, प्लस तपाईँको जस्तो अहिले त एआईको जमाना पनि छ, तपाईँले कुनै एनालाइसिस गर्नुभयो एसएमसीको प्रयोग गरेर त्यो चाहिँ कतिको भ्यालिड छ अथवा त्यसमा बेस्ड भएर तपाईँले ट्रेड लिँदाखेरि चाहिँ कतिको प्रफिटेबल हुन सकिन्छ त भनेर तपाईँले एआईको पनि प्रयोग गर्न सक्नुहुन्छ। त्यसलाई चाहिँ तपाईँले बनाएको चार्ट, तपाईँले गरेको एनालाइसिस होइन, अथवा एआईले नै तपाईँलाई एसिस्ट गर्ने, एआई प्लस एसएमसी यो दुइटै मिक्स गरेर चाहिँ हामी एउटा नयाँ सेसन सुरुवात गर्दैछौँ। यो भिडियोको डिस्क्रिप्सनमा एउटा वाट्सएपको लिङ्क हुन्छ, वाट्सएप नम्बर हुन्छ, तपाईँले त्यो लिङ्कमा गएर क्लिक गरेर एसएमसी क्लास भनेर चाहिँ मेसेज गर्नुभयो भनेदेखि हाम्रो टिमले चाहिँ तपाईँसँग फर्दर कन्ट्याक्ट गर्छ र यो हामी आउने सातादेखि हामी यो सुरुवात गर्दैछौँ। जो जो इन्ट्रेस्टेड हुनुहुन्छ तपाईँहरूले चाहिँ यो क्लासको लागि, किनकि एसएमसीको जुन कन्सेप्ट छ एकदम हामीले यत्रो डिस्कसन गरि नै हाल्यौँ, यसको चाहिँ राम्रो प्र्याक्टिस गर्ने हो भनेदेखि, यसलाई राम्रोसँग बुझ्ने हो भनेदेखि चाहिँ विशेष गरी तपाईँको लिक्विडिटी बन्नबाट चाहिँ जोगिन्छ होइन।
हो,
जस्तो तपाईँको buy side liquidity, sell side लिक्विडिटीको उहाँले जुन कुरा गर्नुभयो नि, अब हामी एक्साइटेड भएर तपाईँको ब्रेकआउट भयो भनेर किनिरहेको हुन्छौँ, त्यहाँ चाहिँ ठुलो कित्ता जसले पहिलेदेखि किनेर बसेको हुन्छ उसले बेचिरहेको हुन्छ।
अब त्यहाँबाट फस्ने चान्स भइहाल्यो। त्यहाँबाट खस्दाखेरि पनि खसेपछि फेरि धेरै ठुलो गिरावट पनि आउँछ त्यहाँ होइन। र अब ओहो मार्केट त सकियो, सपोर्टै भत्कायो, डिमान्ड जोनभन्दा तलतिरको जान थाल्यो, क्यान्डल बन्न थाल्यो भनेर हामी आत्तिएर सेयर बेच्छौँ, अनि त्यहीँनिर चाहिँ ठुलो पैसा उनीहरूले किनेर हुन्छन् फेरि। अब त्यहाँ हामी फेरि के भयो त भन्दा सेल साइडको लिक्विडिटी भइदियौँ कसैको लागि। सो यो कुराबाट जोगिनु भयो भने पनि धेरै नै जोगिन्छ कि। मुख्य कुरा पहिला त क्यापिटल जोगिनु पऱ्यो र त्यसपछि तपाईँको स्टप लस सानो हुनु पऱ्यो, जुन टार्गेट हिट हुँदाखेरि रिवार्ड ठुलो हुनु पऱ्यो।
हो
त्यही त हो ट्रेडिङको कन्सेप्ट। यो सबै कुरा डिटेलमा सिक्नको लागि चाहिँ मैले भनिहालेँ, हाम्रो यो डिस्क्रिप्सनको वाट्सएपमा तपाईँले मेसेज गर्न सक्नुभयो अथवा त्यही नम्बरमा तपाईँले अफिस टाइममा कल पनि गर्न सक्नुहुन्छ। धेरै कुरा गरेँ राजन सर हामीले, र मलाई लाग्छ यो आजको भिडियो पनि जस्तो मैले पनि मेरो आफ्नै पनि कति धेरै कुराहरू मैले तपाईँलाई सोधेँ होइन, प्राइस एक्सन र यो एसएमसीको कुरा गर्दाखेरि चाहिँ जस्तो एउटा कुरा चाहिँ मलाई इन्ट्रेस्टिङ के लाग्यो भन्दाखेरि हामी म्याक्सिमम् तपाईँको प्राइस एक्सनमा ब्रेकआउटहरूलाई बढी समाउँछौँ होइन, ब्रेकआउट ट्रेडहरू बढी गर्छौँ।
हो हो
तर यहाँनिर चाहिँ विशेष गरी जहाँनिर बिग मनीले किनेको हुन्छ त्यो किनेको जोनमा किन्ने, उसले बेच्दाखेरि ऊ सँगसँगै बेच्ने भन्ने खालको कन्सेप्ट रहेछ यो लजिक चाहिँ होइन।
हो डिमान्ड जोनमा तिनीहरू इन्ट्री गर्दा सँगै इन्ट्री,
ठ्याक्कै तपाईँले जे जे कुरा देखाउनु भयो नि मैले ठ्याक्कै के बुझेँ भने लजिक भनेकै जहाँ बिग मनीले बेच्छ त्यहाँ बेचेर निस्किने, जहाँ उनीहरूले किन्छन् त्यहाँ किन्ने होइन, त्यो खालको कन्सेप्ट रहेछ, फलो गर्ने।
जहाँ त्यो किन्छ त्यहाँ किन्ने, सँगै किन्ने, तिनीहरूलाई फलो गर्नु नै हो। स्मार्ट मनी कन्सेप्ट भनेको नै बिग मनीलाई फलो गर्ने
र उनीहरूले जुन तपाईँको आफ्नो किता, आफूलाई चाहिने किता किन्न र आफूलाई आफ्नो किताहरू बेच्न जुन तपाईँको स्ट्राटेजीहरू होइन, ट्र्यापिङका कुराहरू गर्छन्, त्यसबाट पनि जोगिन सकिने रहेछ यसबाट।
हो। अब नेपालमा सर्ट सेल इन्ट्राडे आउने भनेको छैन, त्यसको लागि पनि यो एसएमसीले काम गर्ने भयो कि, एसएमसी आइसिटीले अझै बेटर काम गर्ने भयो कि।
ओके, झन्
बाहिरको मार्केटमा इन्डिकेटर हेर्दैन, प्रोफेसनल ट्रेडरले इन्डिकेटर हेर्ने नै होइन भन्छ कि।
हजुर।
के हेर्छ त भन्दाखेरि प्राइस एक्सन, एसएमसी, आइसिटी हेर्छ, त्यसैको आधारमा इन्ट्री एक्जिट गर्छ। इन्डिकेटर बाहिरको मार्केटमा इन्डिकेटर हेर्ने नै होइन भन्छ कि, तर नेपालको मार्केटमा हामी इन्डिकेटर हेर्छौँ, इन्डिकेटरकै 2 दिनपछि पाइदिन्छ, त्यो बेच्ने बेला पनि हुनसक्छ, हो ढिला दिन्छ,
त्यसले पछि सिग्नल अलिक पछि दिन्छ, जबकि प्राइसले तपाईँको त्यो त लिडिङ इन्डिकेटर हो, प्राइसले देखाइरहेको हुन्छ, त्यो कुरालाई बुझ्न सक्नु पऱ्यो होइन।
हो हो चाहिन्छ।
त्यसमा त एक्सपिरियन्स पनि चाहिएला, फेरि त्यति सजिलो चाहिँ छैन जस्तो मान्छेहरूले।
क्लासै एक महिनाको क्लास लिनुभयो भने तपाईँहरूले डेली 20+ चार्ट एनालाइसिस गर्नै पर्छ। डेली जहिले कहिलेसम्म गर्ने त भन्दा जबसम्म मार्केटमा ट्रेड गर्नुहुन्छ नि तबसम्म 20+ चार्ट एनालाइसिस गर्नै पर्छ। त्यो गर्न सक्नुहुन्न भने चाहिँ त्यो मार्केट तपाईँको लागि होइन।
ओके,
ट्र्यापमा नपर्नुहोस्, आफ्नो पैसा नडुबाउनुहोस्।
हस्, thank you so much यो टाइम यो समयको लागि यत्रो धेरै कुराकानी हामीले गऱ्यौँ र पक्कै पनि हाम्रो अडियन्सहरूलाई यो युजफुल हुन्छ नै। बजारको चिरफारलाई सब्सक्राइब गर्नुभएको छैन धेरैजनाले, सब्सक्राइब गर्नु मैले अनुरोध गरेँ र यो भिडियोलाई एउटा लाइक अवश्य गर्नुहोला। युजफुल छ, सबैलाई काम लाग्ने छ जस्तो लाग्छ भने आफ्नो फेसबुकमा मजाले सेयर गर्न सक्नुहुन्छ। आजको यो पडकास्टबाट राजन सर, चिरफार युनिट, म बसन्त पाण्डे, हामी सबैजना बिदा चाहन्छौँ। नमस्कार।